यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय नेपालमा भ्रष्टाचारका ठूला प्रकरणहरू र ती प्रकरणमा उच्च पदस्थ भनिएका पहुँचवालाको संलग्नता भएका कुराहरू एकपछि अर्को गर्दै पर्दाफास भइरहेका छन्। त्यसै मध्येको अर्को एउटा प्रकरण हो गिरीबन्धु टी इस्टेटको जग्गा घोटाला प्रकरण। झापा जिल्लामा करिब 500 बिघामा फैलिएको यो टी इस्टेट जग्गा घोटाला प्रकरणमा उच्च पदस्थ व्यक्तिहरू, राजनीतिको उच्च पदमा रहिसकेका र पहुँचवालाहरूको संलग्नता भएर अर्बौंको घोटाला भएको भन्ने कुराहरू बाहिर आइरहेका छन्। आखिर गिरीबन्धु टी इस्टेट जग्गा घोटाला प्रकरणको भित्री कुरा के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। स्वागत छ कार्यक्रम सबैजनालाई।
धन्यवाद, नमस्कार।
ल, यो गिरीबन्धु टी इस्टेट जग्गा घोटाला प्रकरणको बुझ्नै पर्ने कुरो, मूलभूत कुरो के हो, यो भएको के हो यसमा?
अब यो चाहिँ 2021 सालमा भूमि प्रशासन ऐन आउँदाखेरि जुन त्यतिखेर भूमि सुधारको उसले मान्यता अनुसार चाहिँ नि विभिन्न उद्योगहरूलाई एउटा के भनेदेखि जग्गा हदबन्दी जुन अब यो तराईमा चाहिँ 25-28 बिघा तोकिया छ, त्यसै गरी उपत्यकामा बेग्लै छ, त्यो एउटा सिलिङभन्दा बढी जग्गा राख्न नपाउने किसिमले राज्यले चाहिँ नि त्यो कानुनले 2021 भूमि कानुनले चाहिँ नि जुन जफत गर्यो त्यतिखेर विभिन्न व्यक्तिहरूको नाउँका जग्गाहरू, तर निश्चित उद्देश्य सहित एउटा कम्पनी राज्यमा त्यसले रोजगारी दिलाउँछ, एउटा आर्थिक अभिवृद्धि गराउँछ र निर्यात व्यापारलाई मद्दत गर्छ भने त्यस्ता उद्योगहरूलाई प्रमोट गर्न सरकारले चाहिँ तत्कालीन उसले चाहिँ नि केही जग्गा छुट दियो। यसै क्रममा गिरीबन्धु जुन झापा चाराली स्थित टी स्टेट भनेर चाहिँ नि गिरीबन्धु टी स्टेट भनेर चाहिँ नि करिब 500 रोपनी जग्गा चाहिँ नि सरकारले त्यतिखेर चाहिँ नि चिया उद्योगको लागि, चिया उद्योगै सञ्चालन गर्नको लागि, अरू प्रयोजनको लागि होइन, उसलाई चाहिँ नि त्यो हदबन्दी लगाएन, हदबन्दी छुट दियो। त्यसले गर्दाखेरि चिया उत्पादन होस्, चिया विदेशमा निर्यात होस् र मुलुकको अर्थतन्त्रलाई सुदृढ होस् भन्ने त्यतिखेर 2021 सालमा एक किसिमले भनौँ न भूमि सुधार ऐन ल्याएको त राजा महेन्द्रले हो होइन, उनको चाहिँ नि इच्छा अनुसार चाहिँ नि त्यो काम हुन गएको हो 2021 सालमा।
हजुर,
त्यसरी चाहिँ नि एउटा निश्चित गरियो। अहिले पछिल्लो दिनमा आएर 2033 सालमा चाहिँ नि 19 बिघा चाहिँ त्यसमध्येको जग्गा चाहिँ नि सुक्री बिक्री गर्न जुन सरकारी उसबाट चाहिँ क्याबिनेटबाट चाहिँ भएको रहेछ। त्यसपछि आएर 2000 कति 60 सालमा चाहिँ नि फेरि आएर चाहिँ नि भनौँ न थप चाहिँ नि उ गरिएर यो चाहिँ नि कति भने 70 बिघा चाहिँ नि पहिल्यै यसको ताँजो पाँजो लागिसकेको छ क्याबिनेट स्तरबाट हो, क्याबिनेट स्तर।
भनेको बेचबिखन भयो।
त्यसपछि आएर अहिले पछि 2060 सालमा 51 बिघा जग्गा गरियो मन्त्री परिषदबाट र 2073 सालमा चाहिँ नि स्वार्थ समूहबाट व्यापारीहरूले चाहिँ नि 37.5 करोड रुपियाँको कागजात गरिया भनिया छ। 500 व्यक्तिले चाहिँ नि त्यो जग्गा किन्नलाई बैनाबट्टा गरेछन्, 500 व्यक्तिले बैनाबट्टा गरेछन्।
त्यो जग्गा 2021 सालमा कसको नाममा थियो?
2021 सालमा त गिरीहरूको जुन बन्धु छन् नि उहाँहरूकै स्वामित्वको हो, उहाँहरूको जग्गा हो यो।
एउटा कम्पनीको।
एउटा के भन्छ राज्यको भूमि प्रशासन भूमिका ऐन आयो नि, त्यसले चाहिँ नि तराईमा 25 बिघा भनेर जुन हदबन्दी तोकिदियो त्योभन्दा बढी जग्गा राज्यको हुने, स्वतः राज्यको हुने जग्गा त उहाँहरूको हो, यसमा कुनै दुविधै छैन होइन। त्यसपछि आएर 2075 सालमा चाहिँ नि एउटा के भनेदेखि चाहिँ नि यसलाई चाहिँ नि एउटा जुन सर्वोच्च अदालतमा चाहिँ नि ऊ राख्यो, राखेपछि माघ 14 चाहिँ सट्टापट्टा विरुद्ध सर्वोच्च अदालतमा चाहिँ नि रिट दायर भयो होइन। र 75 साल फागुन 6 गते चाहिँ नि भूमि ऐन 2021 विपरीत भन्दै चाहिँ नि सम्मानित सर्वोच्च अदालतबाट चाहिँ नि यसलाई अन्तरिम आदेश जारी गरेर रोक्यो। र 2078 साल वैशाख 13 गते मन्त्री परिषदले के गर्यो भने टी स्टेटमा 343 बिघा जग्गा सट्टापट्टा गर्न पाउने स्वीकृति, अब यसमा विभिन्न चलखेल विभिन्न जग्गा जुन स्वार्थ समूहहरू लागेर तत्कालीन सरकारलाई चाहिँ नि मन्त्री परिषदबाट चाहिँ यो गराएर एउटा टी स्टेटको नाउँमा चाहिँ नि 78 साल वैशाख 13 गते चाहिँ नि क्याबिनेटले चाहिँ नि यसलाई स्वीकृत गर्यो, स्वीकृत दियो। र 78 साल चैत 4 गते संवैधानिक इजलासले चाहिँ नि यो सट्टापट्टा रोक्नुपर्छ भन्ने जुन आदेश गर्यो र 80 साल माघ 24 गते यसको फैसला आयो र अहिले यो सतही रूपमा आइरहेको छ र अहिले यसको चाहिँ बढी चर्चा भइरहेको छ।
ल म आउँछु। ल डाक्टर पण्डित, भूमि सुधार ऐन 2021 ले तत्कालीन अवस्थामा गिरीबन्धु टी स्टेटलाई 500 बिघा जग्गा किन राख्न दियो भने उद्योग धन्दा खोल्नका निमित्त निश्चित बिघाभन्दा बढी जग्गा राख्न दिएको कारण उनलाई निजी उपयोगका निमित्त होइन, उद्योग धन्दा खोल्नका निमित्त, त्यो कुरो स्पष्ट छ छैन त?
छ
त्यो उसको निजी जग्गा हुँदैन। 21 बिघाभन्दा माथि जग्गा, 25 बिघाभन्दा माथि जग्गा उसको हुँदैन, व्यक्तिगत हुँदैन कसैको पनि, त्योभन्दा बढी हदबन्दी स्वत राज्यको हुन्छ।
25 बिघा प्लस।
त्यसकारण गिरीबन्धु टी स्टेटको 500 बिघा जग्गामा 25 बिघाभन्दा बाँकी सबै जग्गा राज्यको थियो, हो र छ। र त्यसमा बीचबीचमा अनेक खालका कानुनहरू परिमार्जन गरेर क्याबिनेट लागेर यो देशको राजनीतिले गरेको एउटा निकृष्ट भ्रष्टाचारको अनैतिक प्रकरण हो यो।
सुशीलजी, तपाईँले भनेको कुरामा अन्यथा भन्ने अवस्था छैन। हो, म 2021 सालमा किन जान चाहन्छु फेरि भने, अहिले सुखदेवजीले भन्नुभयो, म त दोहोऱ्याएर म आफ्नो पर्सपेक्टिभ दृष्टिकोण म प्रस्तुत गर्दैछु। 2021 सालभन्दा अगाडि नेपालमा धेरै जग्गा जमिनहरू निजी रूपमा हजारौँ बिघा सयौँ बिघा राख्ने चलन थियो। जग्गा मात्रै राख्ने अवस्था थिएन। ती जग्गामा काम गर्ने मोही किसानलाई पनि शोषण गरिन्थ्यो, उनीहरूको अधिकार थिएन। काम एकदम सस्तोमा जग्गामा लगाउने, हली राख्ने, भोलि हटाइदिने, त्यो शोषणलाई र जग्गाको समानुपातिक वितरण नभइकन असमानुपातिक वितरणबाट चाहिँ रोक्नुको लागि र त्यो बेलाको यो समाजवादी दृष्टिकोण जुन चाहिँ थियो नि, दुईवटा, एउटा चाहिँ साम्यवादी व्यवस्था थियो त्यो बेला आएका थियो, एउटा पुँजीवादी थियो। त्यो बिचको बाटो पञ्चायतले के रोज्यो भन्दाखेरि समाजवादी व्यवस्था गरेको जग्गाको हदबन्दी हुनुपर्छ, जग्गै राख्न नपाउने भन्ने होइन भनेर 25 बिघा चाहिँ र 3 बिघा घटेर 28 बिघासम्म सबैले राख्न पाउने, त्यो बाहेक सरकारले जफत गर्ने भन्ने थियो।
होइन,
तर यति गर्दै गर्दै एउटा अपवादको चाहिँ व्यवस्था गर्यो। के अपवादको व्यवस्था गर्यो भने यदि उद्योग धन्दा सञ्चालन गरेर देशको उद्योग गर्न, रोजगारी सिर्जना गर्न, के अरे निर्यात आयात निर्यातलाई व्यवस्थित गर्नको लागि देशको औद्योगिक विकास होस् भनेर छुट दियो।
हो ठिक छ, यहाँसम्म त कुरो ठिक छ।
तर त्यो छुट हो, त्यो छुटमा अरू केही पनि बनेन, केवल दिन सकिन्छ। र भोलि इनकेस त्यो उद्योग धन्दा बन्द भयो भने त्यो चाहिँ जग्गा सरकारमा आउँछ, किनभने यदि त्यो छुट नदिएको भए त सिधै गइसकेको थियो नि त, त्यसै त्यो थियो।
हो
अब यहाँ मैले प्रश्न त्यो भनेको होइन हो, यो कुरा गर्दाखेरि अहिले विभिन्न घटनाक्रममा विरोध भयो र मान्छेले त्यति सालमा पनि कति बिघा जग्गा बेचेकै रहेछन्, अनि 66 सालमा कति कति बिघा जग्गा दिनको लागि गरे र 77 सालमा आएर त बेचेकै छ।
हो हो,
त्यो कुरामा अहिले अदालतले चाहिँ ब्याक गरिदिएको छ, बेच्न पाउँदैन, किनभने यो ऐन विपरीत सरकार यदि यो कम्पनी भएन भने हो।
यो त ऐन विपरीत भयो। हो, त्यो सरकारी जग्गा निजी भोगचलनका निमित्त निजी व्यक्तिले बेचबिखन गरे, सो त घोटाला भयो।
र एउटा कुरा चाहिँ अब चाहिँ यो पक्षलाई चाहिँ हेर्दाखेरि एकदम राम्रो छ, दिनु हुँदैन छुट। तर अहिलेको जुन हामीले 2049 1992मा जब हामीले लिबरल इकोनोमी गरेर सरकारको उद्योग धन्दालाई पनि प्राइभेटीकरण गरौँ, निजी चाहिँ बढ्नुपर्छ भन्ने सन्दर्भमा आजको दिनमा यो ललाई त्यति कुरा त छोड्यौँ, तर के अब उद्योग धन्दा बाहेक अरूले चाहिँ 25 बिघाभन्दा बढी जग्गा राख्न पाउने होइन, किनभने कृषिको विकास गर्नको लागि आज सानो खण्डे कृषिकरणले चाहिँ हामी कम्पिटेटिभ छैनौँ भनेर कुनै पनि किसानले अहिले उत्पादन लागत बढ्यो। आज जे पनि मुला आलुदेखि लिएर चामलसम्म हामी भारत र विदेश ल्याउँछौँ। यो यदि यो अब सोध्न के भन्यो यो छ।
भनेको 2047 को संविधानले चाहिँ के अनुमति दियो यो जग्गालाई के गर्ने, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
सो 2017 को संविधान के भने सबैलाई सम्पत्ति राख्ने बिक्री वितरण गर्ने अधिकार त तारा कानुनले गरेको व्यवस्था, कानुनको अनुसार कानुन अनुसार समाज अब मेरो भनाइ के छ भने एकदम राम्रो अहिलेको हिसाबले त टी बन्धुको कुरामा र लगायत अरू पनि कम्पनीहरू यस्तो छ जसले यो छुट लिएर बसेका छन्, त्यो गरेको ठिक छ।
त्यो त छ अनुसार 21 सालको ऐन त थियो नि त, त्यहाँ कार्यान्वयन नै थियो नि त।
तर हामी आजको दिनमा यो रिजिडनेसलाई समात्ने हो कि यसले हुन सक्ने एउटा व्यक्ति हो बेच्ने कुरा त रोकियो, तर त्यो रोक्दै गर्दाखेरि खै हामी एकदम कठोर नीति लिएर अर्थतन्त्रमा गएनौँ, हाम्रो विकास उद्योग होइन, कानुन हो, कानुन त लेखेन नि, कानुनले सट्टापट्टा गर्न रोकेको थियो र कानुनले अहिले के गर्यो भने सुन्नु सारको सुन्नु
होइन, कानुन अनुसार कुरा गरौँ न। कानुनले के भन्यो भने, कानुनले के रोकेको थियो भने 25 बिघाभन्दा बढी जग्गा चाहिँ त्यो स्वत राज्यको हो, उसले भोगचलन गर्न उद्योगका निमित्त मात्र गर्न पाइन्छ भनेर कानुनले भन्यो, भन्दैन?
भन्दैन, राज्यको भन्दैन, अहिले राज्यको भन्दैन, भन्दैन कानुन त भन्दैन। कानुन के भने उद्योग धन्दाको लागि चाहिँ छुटसम्म दिएको, रोकेको अवस्था, उसलाई 500 छुट दिएको। तर त्यो छुट दिएको के हो थाहा छ? त्यो बेला छुट दिएको जग्गा दियो हो नि त। कुनै एउटा उद्योगले 500 बिघा जग्गा राख्नुपर्छ, त्यसले बेच्न पाउँदैन उद्योग।
हो,
अहिले बेचेको छैन। यदि एकछिनलाई मानौँ न त्यो जग्गा मैले भन्दै गर्दामा ती बन्धुको समर्थन बोलेकै होइन, सैद्धान्तिक पक्षमा ल्याएँ, 500 घटेको छैन, सट्टापट्टा गर्दा हुने नोक्सान के त ल भन्नु राज्यलाई?
किनभने उसले जग्गा थपेको छ, त्यो जग्गालाई भोलि उद्योग धन्दालाई सञ्चालन गर्ने गराउन सकिन्छ र त्यो आखिरमा व्यक्तिको सम्पत्ति त हो नि, केही नहदसम्म सरकारले दिए पनि छुट छ। त्यो गर्दाखेरि यदि त्यो व्याख्या गरेको भए लिबरल इकोनोमीको आउँथ्यो, भोलि उद्योग धन्दालाई पनि सहज हुन्थ्यो होला। आजको दिनमा जग्गामा यो कठोर नीति लियो भने अब हामीले कृषिको विकास गर्न सक्दैनौँ। हामी के सोचिरहेको छौँ भने अब जग्गामा चाहिँ 10 बिघाभन्दा बढी कसैले राख्नै हुँदैन। कृषक भएर मैले 100 बिघा राखेँ भने मेरो लागत कम हुन्थ्यो होला, मैले चाहिँ सस्तो उत्पादन गरेको थियो होला। तर हाम्रो कानुनी रिजिड नीतिले गर्दा हामीले 10 बिघा नराख्यो भने हामी अब कृषिमा विकास गर्न सक्दैनौँ। यो के राम्रो हो?
तपाईँको यो सैद्धान्तिक कुरा हो, के गर्नुपर्छ भन्ने कुरो रह्यो, के भएको थियो भन्ने कुरा गरौँ न।
त्यो राम्रो
ऐन अनुसार यो घोटाला हो कि होइन गिरीबन्धु टी स्टेटको जग्गा प्रकरण
हो। यो यदि दिएको हो भने सर्वोच्च अदालतले गदर गरिसकेको हुनाले त्यो चाहिँ अब घोटाला कानुन देखियो।
घोटाला देखियो?
तर म के भन्छु भने उद्योग धन्दालाई प्रमोट गर्ने हो, कमाउने कुरा गलत होइन, कानुनको अधीन रहेर कमाउनु पर्ने। सट्टापट्टा गर्दाखेरि एकदम भ्रष्टाचार हुन्छ कि त्यसलाई गरेर दिनुहुन्छ, यो नीतिगत कुरा भयो, नीतिगत कुरा भयो यसमा एउटा चाहिँ।
ल यसमा अलिकति गरौँ कुराकानी। तपाईँले दुईटा तिनवटा उसमै भन्नुभयो, श्रृङ्खलामै बेचबिखन भएको छ, सट्टापट्टा भएको छ, यो गर्दाखेरि राज्यलाई के घाटा हुन्छ भन्ने उहाँको कुरा रह्यो।
होइन, अब के छ भने भूमि सम्बन्धी ऐन 2021 अब यो विभिन्न प्रसङ्गमा विभिन्न ठाउँमा अहिले यसलाई अपव्याख्या गरिराखेको छ। अब जस्तै भनौँ न, पूर्व प्रधानमन्त्रीजीहरूले त के गर्नुभयो भनेदेखि मोही नलाग्ने भनेर चाहिँ नि सरकारी जग्गा र उसमा नलाग्ने भूमि ऐन 2021 ले जुन स्पष्ट गरेको ठाउँमा मोही लाग्ने 2021 सालपछि मोही लाग्ने व्यवस्था नि गरिदिनु भयो। त्यसले गर्दा यहाँ मात्रै होइन, यो ट्रस्ट ऐन 2064 मा पनि अलिकति जानुपर्ने हुन्छ यो कुरालाई लिएर है। अब यसैमा भन्नुपर्दा के छ भनेदेखि अस्ति सम्मानित सर्वोच्च अदालतले, हुन त उहाँ कानुनकै ऊ हुनुहुन्छ व्याख्याता, अब उहाँको अगाडि मैले भन्दा कति ऊ होला, सर्वोच्च अदालतले के गरेको छ भने यसमा जग्गा सट्टा भट्टा पट्टा गर्न नपाउने भनेर उसले भने छैन। उसले के भन्यो भने यहाँ प्राविधिक पक्ष सर्वोच्च अदालतले के गरिदियो भने के प्रयोजनको लागि काम गरेको त्यही प्रयोजन अर्को ठाउँमा सट्टा गर, अनि त्यहाँ कति छ अर्को ठाउँमा त्यति नै गर, त्यहाँ उत्पादकत्व कति छ त्यो अर्को ठाउँमा त्यति नै हुनु पर्यो, त्यो ठाउँमा रोजगारी कतिलाई दिएको थियो अर्को ठाउँमा त्यति नै गर, त्यहाँ अर्थतन्त्रलाई कति त्यसले सहयोग गरेको थियो अर्को ठाउँमा त्यति नै गर, त्यो भनेको छ।
हो, भएको सुनिश्चित गर। हो
त्यसले गर्दाखेरि चाहिँ नि सम्मानित सर्वोच्च अदालतले चाहिँ नि अब यो भूमि कानुनको हदबन्दी अवधारणा नै जुन उ गर्यो यसलाई प्रतिकूल ठहर गरिदिएको छ होइन। सट्टापट्टाको नाउँमा यो जग्गा माग्ने काम भयो भन्ने छ होइन।
हो
अब मोही माग्ने ढुङ्ग्रो लुकाउनै पर्दैन। नेपालका जुन अहिले दल जुन शीर्ष जुन दलका नेताहरू हुनुहुन्छ उहाँहरूले देशमा त के भने यी ठुला प्रकरणलाई भागबण्डमा लानुभएको छ। अहिले अस्तिकै उसमा हेर्नुहोस् न, सहकारी टिकापुरको जग्गा सहकारी र गिरीबन्धु साटासाट भएको छ। किन टाढा जानै पर्दैन, यो त प्रश्न छ नि त, सबै जग्गा आएर छ, मिडियामा आइरहेको छ। त्यसले गर्दा उहाँहरू साटासाटको उसमा जानुभएको छ। उहाँहरूले चाहिँ एउटा मुलुकमा जुन नीतिगत र यो अहिलेसम्मको भनौँ न यो त सबभन्दा ठुलो राज्यमा होइन, हिजो एनसेललाई ठुलो खर्बको रूपमा लिएको थियो नि, त्योभन्दा ठुलो भ्रष्टाचार भनेर भनिराखेको छ नीतिगत रूपमा। त्यसले गर्दा अब यस्ता किसिमका काम कारबाही उहाँहरूबाट किन हुन्छ होइन?
तर यहाँ प्राध्यापक डाक्टर गान्धी पण्डित भनिरहनु भएको छ, सैद्धान्तिक हिसाबबाट यसरी हदबन्दीभन्दा बढी जग्गा जुन दिएको थियो कानुनको एउटा निरपेक्ष व्याख्या गर्ने हो भने त यहाँ घोटाला देखियो, होइन भने यस्तो दिनुपर्छ भन्ने किसिमको व्याख्या आयो नि त उहाँको त फेरि।
होइन, यसो छ। अब त्यो जुन ऊ छ नि यसमा हिजो 21 सालमा के मनसायले गरे जुन जुन उद्योग जहाँ जहाँ तत्त ठाउँमा छ त्यो उद्योग सञ्चालन गर्न दिने हो क्या। कानुनको उसमा शाब्दिक उसमा नै हामी जानुपर्ने हुन्छ। कानुनलाई फेरि ब्लर गरेर त्यो उ गर्ने त सम्बन्धित सर्वोच्च अदालतले व्याख्या गर्न सक्छ, अरूले व्याख्या गर्ने अधिकार पनि छैन भन्छु म त। अब त्यसले गर्दा अब यसमा भनौँ न अस्ति जुन गिरी ऊहरूले केही पत्रकार साथीहरू राखेर उनी यसमा सम्मेलन गरिसक्नुभयो, यो हाम्रो जग्गा हो, हामीले पाउनुपर्छ भन्नु हो, उहाँहरूको जग्गा हो, सरासर उहाँहरूको, यसमा कुनै अर्को अर्थै लाग्दैन। तर यति हुँदा हुँदा के भने त्यो चियामै प्रयोग गर्नु पर्यो, होइन भने जस्तो सर्वोच्चको जुन ऊ छ नि सर्वोच्चले गरिसकेको त अब सर्वोच्चको त्यसलाई उल्टाउन भने त सम्मानित सर्वोच्च अदालतले नै आफूले गरेको निर्णय अदालतले गरेको निर्णय मान्ने हुनुपर्छ अदालतबाट भनेको छ। भनेपछि अदालतले त्यसलाई गर्ने अधिकार छैन मैले भन्छु। भनेपछि अब त्यसलाई त कसैले पनि उथल पुथल गर्न मिल्दैन, किनभने भूमि ऐन 2021 अनुसार छ। त्यसले गर्दाखेरि चाहिँ नि मैले हेर्दाखेरि त अब उहाँहरूले पत्रकार सम्मेलन गर्नुभयो, यो जग्गा हाम्रो हो भन्नुभयो, कुन अर्थमा उहाँहरूको हो भनेदेखि जुन 2021 सालमा 25 बिघाभन्दा बढी जुन हदबन्दीको व्यवस्था थियो नि, हदबन्दी नलगाइयो, किन लगाइएन भने त्यो चिया उद्योग गर, त्यो गिरीबन्धु टी स्टेट त्यो निरन्तर लैजाऊ न, त्यति नै उहाँहरूको हुन्छ, उहाँहरूले त्यसमा उद्योग गर्ने।
जुन उद्देश्यले दिएको थियो। हो।
अब अहिले त यसमा के छ भनेदेखि चाहिँ स्मार्ट सिटीको रूपमा आइरहेको छ। अहिले बिर्तामोडमा जानुहोस्, त्यहाँ बस पार्क र अगाडिको जुन 70 बिघा त बस पार्क र चाहिँ नि त्यहाँ के के को व्यवस्था भइरहेको छ, भने त्यसको लागि त होइन नि त्यो प्रयोजनलाई हो। त्यो अर्थमा चाहिँ नि सम्बन्धित सर्वोच्च अदालतले गरेको कुरो एकदम भने हामीले शिरोधार गर्नु पर्यो, मान्नु पर्यो।
सही छ।
र यहाँ जति काम भए, जति चाहिँ नि विभिन्न हिजो बैना भए, विभिन्न किसिमका चाहिँ नि मोलमलाउ भएर ऊ भइरहेछ, त्यो चाहिँ नि राज्यको तर्फबाट अपराधजन्य र एउटा नेतृत्व तहले गर्ने हुन्न। अरू देशमा हो नि यो जसले गर्यो नि जुन नेतृत्व छ नि त्यसको राजनीतिक भविष्य नै खतम हुन्छ। युरोप अमेरिकातिर हो भने उसको राजनीतिक भविष्य नै खतम हुन्छ। यो त चेतना भयो नि उहाँहरूलाई।
के हो त कुरो त्यसो हो भने?
तपाईँले जुन
मलाई कानुनी कुरो गरौँ, मैले तपाईँको सैद्धान्तिक कुरा भन्दा पनि अहिले यो कानुन अनुसार सिधा घोटाला भएको छ, यसमा दोहोरो कुरो किन?
सर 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 सुशीलजी,
को को संलग्न छन् एक एक पर्दाफास गर्नु आवश्यक छ यसमा।
म माने सुशीलजी एउटा कुरा म तपाईँलाई के भन्नु चाहन्छु, कानुनको कुरा भन्नु, कानुन कानुन भन्नु छ, एउटा कुरा भनौँ, कानुन के आकाशमा टप्प खसेर तपाईँ बुझ्नु होइन, सुन्नु सुन्नु, कानुन भनेको कानुन एउटा भनौँ न, कानुन भनेको सबै चिज छोडेर समाज, हाम्रो सोच, हाम्रो परिपाटी, परिवेश छोडेर आकाशबाट टप्प खसेर ट्याक्क ल्याउने हो होइन नि।
होइन, हामीले बनाएको कानुन भूमि सुधार ऐन 2021 को अनुसार टप्प खस्या तत्कालीन राजा महेन्द्रले बनाएको ऐन भूमि सुधार ऐन 2021 अनुसारको काम भएन, त्यही अनुसार त्यसकै आधारमा टेकेर अहिलेको सर्वोच्च अदालतले फैसला गरिराखेको छ।
हो जब तपाईँ कानुन सुन्नु न, आजको मैले भने कानुन सर
तपाईँ यसलाई सैद्धान्तिक लेप लगाउने प्रयास गरिरहनु भएको छ, तपाईँको कुरा के हो भन्नुहोस्।
ल सुशीलजी, मेरो समस्या के हो भने आज भ्रष्टाचारमा हाम्रा नेताहरू यति लिप्त छ, भ्रष्टाचार यति प्रभावी छ, कहिलेकाहीँ यसा राम्रो काम गरेको कुरा पनि मान्छेले पत्याउनै सक्दैनन्।
हो,
आजको राम्रो, यसको राम्रो कुरा चाहिँ के थियो भने, यदि मैले भनेको मेरो शर्तहरू छन्, यसमा के हुनसक्छ भने उद्योग धन्दा चल्नुपर्छ।
यसमा राम्रो कुरो कहाँनिर भएको छ? हो,
उद्योग यो जग्गा र त्यो जग्गा होइन, टी बन्धु स्टिलको जग्गा 500 रोपनी जग्गा मध्ये जति छ त्यति रहनै पर्छ। जहाँ तक त्यो जग्गाको सट्टा रोपनी बिघा नै हो, 500 रोपनीमा यदि 50 रोपनी जग्गा, 500 बिघा जग्गामा यदि 50 बिघा जग्गा त्यो ठाउँमा साटेर त्योभन्दा राम्रो जग्गा नै टी उत्पादन गर्नलाई सट्टापट्टा गर्यो, गर्न चाह्यो भने गर्न दिँदाखेरि नोक्सान हुँदैन।
बिघा रोपनी होइन, बिघा हो, 500 बिघा।
तर त्यसको के हुनुपर्छ भने उद्योगलाई फाइदा हुनुपर्यो। साथसाथै त्यो जग्गा बेचिसकेपछि त्यो जग्गाबाट व्यक्तिगत फाइदा होइन कि त्यहाँ भएको लेबरलाई चाहिँ दिने, उद्योग धन्दा गर्ने, प्रमोट गर्ने, त्यो उद्योगमा त्यो पैसा लग्यो भने
तर त्यसो भएन नि त, यहाँ त अनेक चलखेल भएका छन् होइन। त्यहाँबाट पार्टीले सम्मेलन गर्नका निमित्त चन्दा सङ्कलन गरेको छ, चुनाव खर्च उठाइएको छ, बेचबिखन भएको छ।
हो अनि भने म चलकोलाई मैले सर चलखेल गर्ने सर यसो गर्नु न सर, चलखेललाई एउटा पाटोमा राखौँ,
मुख्य पार्टी त्यही हो नि, यो चिया उत्पादनका निमित्त मात्रै प्रयोग भइरहेको छ थियो भने त
तर होइन, तर यो कुरा चलखेल छ भनेर मुलुकको अरू ठाउँमा जेन्युन ठाउँमा पनि सट्टापट्टा गर्न नदिने भयो नि तपाईँहरूले, रोकिन्छ नि। मेरो भनाइ के भने जहाँ चलखेल भएको छ त्यसलाई कारवाही गरौँ, तर सट्टापट्टा नै गर्न दिँदैन भने, मान्यता दिएन भने मलाई के समस्या पर्यो भने सुशीलजी यो कुरा ध्यानपूर्वक सुन्नै पर्छ। मलाई के हुन्छ नि, नेपालमा कृषि यसको जोडिएको छ, कृषिको विकास छ, ओनरसिपको कुरा छ। आजको दिनमा कुनै पनि परिवारले 10 बिघाभन्दा बढी जग्गा राख्न पाउँदैन। यसको सैद्धान्तिक पक्ष के हो? आज यो 2081 सालमा आउँदाखेरि जहाँ उद्योग धन्दामा चाहिँ ठुल्ठुलो ठुल्ठुलो उद्योग अमेरिका, चिले, अरू चाहिँ ब्राजिलले हजारौँ बिघामा राखेर ठुल्ठुलो गरेर त्यहाँबाट हामी गहुँ ल्याउँछौँ, किन लागत कम छ। हाम्रा कुनै पनि किसानले धान उत्पादन गर्दा महँगो पर्ने भयो, त्यो दाल उत्पादन गर्दा महँगो गर्ने भयो, हाम्रो निर्यात बढ्यो, आयात बढ्यो, निर्यात गर्यो। त्यसैले अब सोच के राखौँ भने यदि यस्तो कुरालाई पनि हामी यदि हो चलखेल यति भन्दै गर्दैमा चलखेल गरेर नियत बस
होइन, विषय नै यहाँ कहाँनिर हो भने चिया उत्पादन गर्नका निमित्त हदबन्दीभन्दा बढी जग्गा राख्ने अनुमति दिएको हो, त्यसको दुरुपयोग हुनु भएन।
त्यसको चाहिँ के होइन, त्यो जग्गाको लागि होइन होइन त्यो ठिक मैले त्यसलाई मानिनँ, मैले बरु यदि त्यो 33 बिघा या 50 बिघा जग्गा त्यसको उसको साइडमा यदि चियाकै लागि सट्टापट्टा गऱ्यो भने हुन्छ के ल भन्नुहोस् त ल।
चिया नै उत्पादन गरिराखेको छ भने त ठिकै थियो त, तर यहाँ त दुरुपयोग भएका प्रमाणहरू फेला परेन, प्रश्न उठ्न थाल्यो अनि पो यो घोटाला भयो। कुरो नै यहीँनिर हो क्या। ल,
त्यो एकदम ठुलो अपराध यदि
त्यो अवस्था थियो, सट्टापट्टा त्यही नेतले भयो हो।
यसमा त कतिसम्म
त्यहाँ चिया उत्पादन हुनु छाड्यो, त्यस कारण चिया उत्पादन हुने ठाउँमा गएको हो त साटेर।
गयो भने के हुन्छ भने नि त्यो कुरा ल यति मात्रै भन्नु।
होइन, चिया उत्पादन अर्को ठाउँमा जानलाई अहिले नै भने नि सर्वोच्च अदालतले व्याख्या गरिसकेको छ, क्षेत्रफल त्यति नै, त्यहाँको उत्पादकता त्यति नै, रोजगारी त्यत्तिकै,
तर यहाँ त तपाईँले यो कुरा अघि पनि भन्नु भइसक्यो, यहाँ त बेचबिखन भएका कुराहरू छन्। यहाँ त किताकाट भएर अब यसलाई त स्मार्ट सिटीतिर लाने भन्ने कुरो छ, तर त्यो अनुमतिको लागि त जग्गा हदबन्दीभन्दा बढी त त्यसका निमित्त दिएको त होइन।
हदबन्दी त घटेन नि,
रोजगारी त्यत्तिकै भन्ने जुन सर्वोच्च अदालतले अहिले प्राविधिक पक्ष जुन विश्लेषण गरेर त्यो चाहिँ असाध्यै स्वीकारयोग्य छ मैले देख्दा। र यसमा त कतिसम्म भयो भने अहिलेका प्रधानमन्त्रीज्यूले चाहिँ नि आफू ऊ भएपछि यो गिरीबन्धु टी स्टेटमा चाहिँ छानबिन गर्छु भन्नुभयो उहाँले, मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा आउँदैन, उहाँले भन्नुभयो। जब उहाँको सत्ता समीकरण भयो त्यसपछि उहाँ नै मौन हुनुहुन्छ।
कुरा बोल्नु भएको छैन। यस्ता यो राज्यमा उपल्लो तहमा रहने पदाधिकारी स्वयं संसदलाई नै अब बन्धकमा लिएर चाहिँ राज्यले कस्तो गर्न थाल्यो भने चाहिँ यो गिरीबन्धु मात्रै भएन, यो मैले सान्दर्भिक हुन आउँछ। ट्रस्ट ऐन 2064 चाहिँ नि संसदले चाहिँ नि संशोधन गरिदियो। कसरी संशोधन गरिदियो भने अब 64को चाहिँ के थियो भने सार्वजनिक हितमा शिक्षा र स्वास्थ्य प्रयोजनदेखि बाहेक जुन भनौँ न 12 जिल्लामा 21,000 रोपनी छ ट्रस्टको जग्गा, 12 जिल्लामा त्यो प्रयोग गर्न पाइने छैन भन्ने थियो। आखिरमा दफा 5 क 1 64 2064लाई थप पर्यटक र व्यवसायिक कार्य सञ्चालन गर्न भनी व्यक्ति विशेष लाभका लागि लिजमा दिने प्रपञ्च गरी होइन ट्रस्टको सम्पत्ति बिक्री वितरण र भोगाधिकार गर्न पाइने छैन भनेर जुन संशोधन गरेको ठाउँमा पर्यटकीय र व्यावसायिक कार्य सञ्चालन गर्न सक्ने, ट्रस्टको सम्पत्तिमा लिजमा दिन सक्ने भनेर सम्मान सर्वोच्च अदालतले उसले चाहिँ संसदले चाहिँ संशोधन गरिदियो एकातिर, अर्कोतिर यसैलाई टेकेर चाहिँ नि 2793 रोपनी चाहिँ क्याबिनेटले के गरिदियो भने मन्त्री परिषदले गोकर्णको त्यो चाहिँ 5 वर्ष अगाडि नै त्यसलाई चाहिँ उ गरिदियो, त्यो भनौँ न यो यसलाई लिएर। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरो के छ भने दरबार मार्गमा सरकारी भवन 6 अर्ब 97 करोडमा चाहिँ जुन ठेक्का बोल कबल आइरहेको थियो त्यसलाई गोप्य रूपमा क्याबिनेटले के गरिदियो 1 अर्ब 40 करोडमा 30 वर्षको लागि भनेर दियो। भनेपछि यस्ता काम होइन, एउटा भन्नलाई जग्गा, अब यहाँ जग्गा ट्रस्ट ऐन 2064 होला, भूमि ऐन 2021 होला होइन, अझ यसलाई त अध्यादेशले अहिलेको सरकारले यहाँ अहिले जानकारी के आइरहेको छ भने यो अध्यादेशले चाहिँ एकपटकलाई बिक्री गर्न दिने भन्ने आइरहेको छ। अध्यादेश भनेको त्यो झस्केलोबाट आएको कानुन, त्यो संसदीय समितिमा छलफल हुँदैन, संसदमा जाँदैन, सरकारले जे चाहे सुटुक्क लगाएर लुकाएर चाहिँ पास गर्ने ठाउँ यस्ता कानुन आकर्षित गरिरहेको छ अहिले यतिखेर। यो पनि मिलिभगत हो भन्छु मैले त, राज्यको तर्फबाट उहाँहरूको कुरो मिल्यो, यस्ता अध्यादेश ल्याएर एकपटकलाई बिक्री गर्न दिने भनेको छ। त्यसले गर्दा म त यही क्षेत्रमा विश्लेषण गरेर बसिया मान्छे, राजस्वमा धेरै गरेँ, त्यसपछि जग्गाका प्रकरण धेरै हामीले नै उजागर गरेको छेँ, कति म अहिले भन्छु। भनेपछि त्यसले गर्दाखेरि चाहिँ ट्रस्ट ऐन 2064लाई होस् अथवा भूमि ऐन 2021लाई ट्विस्ट गरेर यसरी राज्यमा चाहिँ उपल्लो तहमा भएका उच्च पदाधिकारीहरूले एउटा राज्यलाई गर्नु दोहन गर्ने काम र अब कर्मचारीले गरे, एउटा सामान्य उसले गरे भ्रष्टाचारलाई भ्रष्टाचार गर्यो भनिन्छ, न यसले अख्तियारले हात हाल्न सक्छ न राज्यका चाहिँ कुनै निकायले हात हाल्न सक्छ। उहाँहरूले नै कानुन संशोधन गरेर यो भ्रष्टाचार गर्ने चाहिँ यो नीतिगत ठुलो भ्रष्टाचार मैले मानेको छु।
ल, कानुनलाई आफू अनुकूल तोड मरोड गरेर सफेद ढङ्गबाट हुने यस्ता भ्रष्टाचारलाई कानुनी चस्माबाट चाहिँ कस्तो देखिन्छ?
ओ एकदम यो चाहिँ उहाँले भन्नुभयो नीति, यो कानुनी भ्रष्टाचार नीतिगत रूपबाट। नीतिगत भ्रष्टाचार भनेको कहिले कानुन बनाएर हुन्छ कि कुनै नीति परिवर्तन गरेको हुन्छ कि कुनै राजनीतिक आफू चलखेल गरेर मिलाएर हुन्छ, यस्तो नीतिगत भ्रष्टाचारको रोक्ने भनेको अख्तियार दुरुपयोग यहाँले सक्दैन। गरिकन यस्ता नेतालाई जनताले चुनावमा अर्कोचोटि मौका नदिने हो। त्यो जहाँ तक कुरा रह्यो नीतिगत, अहिले जो उहाँले ल्याउनु भयो नि एउटा चाहिँ जो अहिले चाहिँ जो ट्रस्ट ऐनमा ल्याएर 6 वर्ष अगाडि लिड ल्याउने त्यो पनि यो र यो टी बन्धुको घटनाक्रम फरक छ।
5 वर्ष अगाडि
टी बन्धुमा नीतिगत रूपबाट के अरे व्यक्तिगत रूपबाट पैसा खाने लिने गरेर यो साटफेट गरेको कुरालाई चाहिँ अख्तियार हेर्नै पर्छ। मेरो मात्र भनाइ के हो भने आजको दिनमा हामीले 10 बिघा जग्गालाई हदबन्दी, आखिर त्यो हदबन्दीको कारण उठ्यो नि, कम्पनीलाई भयो भने 10 जति पनि राख्न पाउने, व्यक्तिले 10 बिघा, र फेरि के भयो भने अचल सम्पत्ति भयो भने चाहिँ जग्गामा चाहिँ हदबन्दी राख्ने अरे, चल सम्पत्तिमा सेयरमा जति राख्ने हुने अरे कि कस्तो? यदि हामी के हो ओपन पनि हो, सुन्नु यो कुरा ल्याउनु सुन्नु, यसरी जोडिन्छ कि सम्पत्ति छ, तपाईँ जानु सम्पत्ति होइन, तपाईँ यदि साँच्चै नै हेर्ने भने सम्पत्तिमा जोडिदिनु सर, सम्पत्ति चल पनि हो अचल पनि सम्पत्ति।
ठिक छ, तपाईँले उठाएको यो सैद्धान्तिक प्रश्न अहिलेको सन्दर्भमा परिवर्तन गर्न आवश्यक रहला।
हाम्रो उद्देश्य के रह्यो भने 2021 सालको भूमिले चल अचल सम्पत्तिमा सीमा राख, धेरै नराख जग्गा हो, त्यही भन्नु नि, जति कमायो भने जग्गा 10 बिघाभन्दा बढी नराख भन्यो भने पहिला 25 बिघा छ, अहिले आएर 10 बिघा गरेको छ।
हो,
त्यसो अचल चल सम्पत्ति जति राख्नु भने सम्पत्ति त सम्पत्ति हो। हामी कति विडम्बनापूर्ण तरिका छ। मारवाडी हाम्रो साथी मारवाडी भने मैले तल गाडी गरिनँ, उनीहरूले खरौँ कमाउँदा पनि सीमा नरहने, अनि मैले बसेर 10 बिघा गाउँ 10-15 बिघा भयो भने चाहिँ हदबन्दी लगाएर गर्न खोजेँ, यो चाहिँ यसको फल हो। त्यसैले आज के गर्नु, टी बन्डुमा दुईवटा हुन्छ, सट्टापट्टा गर्न पाउने कुरा टी बन्डी मात्रै नभनौँ, कुनै पनि कम्पनीले यदि हदबन्दीभन्दा बढी जग्गा राखेको रहेछ भने सट्टापट्टा गर्न दिनुपर्छ भन्ने एउटा मान्यता राखौँ।
गिरिबन्धु भनौँ न,
तर सट्टापट्टा गर्ने नाममा चलखेल गरेर पैसा खान खोजेका रहेछन्, गलत काम गर्न खोजेका छ भने त्यो छलफल बिन्दै गरौँ। त्यो दुईवटा पाटो देखिन्छ होला, त्यो त आफ्नो पाटो छ, देखिन्छ।
त्यसो गर्न खोजे जस्तो देखिँदैन यो प्रकरण होला भन्नुभयो। ल, कहाँ कहाँ देखिन्छ ल भन्नुहोस् त सुखदेव भट्टराईजी।
म होला नहोला म भन्छु त्यो त भने, तर नीतिगत कुरा भने गलत होइन है भन्नु पर्यो।
ल नीतिगत कुरा उहाँले
होइन, मैले त अब यो यसको सन्दर्भमा, यो जग्गाकै सन्दर्भमा अझ कुरो जोड्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयमा अहिले 3000 रोपनी जग्गा, 3700 रोपनीमा चाहिँ 1000 रोपनी चाहिँ जग्गा पुगेन भन्यो। 1000मा चाहिँ एउटा विद्यालय लिएको छ। अब त्यहाँ राजनीतिक पदाधिकारी अहिले राज्यमा उसमा हुनुहुन्छ, एउटा ठाउँमा हुनुहुन्छ, महत्त्वपूर्ण ठाउँमा, उहाँले चाहिँ के गर्नुभएको छ भने त्यसलाई फिर्ता लिनेतर्फ होइन कि उहाँ नै इन्डाइरेक्ट रूपमा त्यहाँ संलग्न हुनुहुन्छ एउटा विद्यालयले दिएको जग्गा भनेपछि।
अनि तपाईँको कुरा मिलेन कि भ्रष्टाचार एउटा कुरा हो, अनि त्यो भ्रष्टाचार हदबन्दी कुरा के छुट्याइदियो के हदबन्दी कुरा एउटा भ्रष्टाचार कति बोले पनि पुग्छ जग्गा जग्गाको हदबन्दीको सैद्धान्तिक पक्षमा जाउँ, तर त्यो बाहेक यदि जग्गाको
होइन होइन होइन, ठिकै छ, मैले सक्नु होइन, मैले यसलाई ठिक छ, होइन ठिक छ, यसलाई
सैद्धान्तिक पक्ष तपाईँको सकियो, अब सैद्धान्तिक
भ्रष्टाचार
यसलाई गरौँ न, यसलाई सुनौँ
पक्षमा धेरै नजाउँ, कहाँ भएको घोटालामा जाउँ अब। ल ल
अब ल घटना कहाँ छ हो
है।
घोटाला कहाँ छ भन्नुहोस्।
त्यो भन्नु ल
होइन, अब त्यसै गरी मैले अर्को भन्छु, तारागाउँ विकास समितिको जुन सराफ ग्रुपहरूले गर्यो 150 रोपनी जग्गा, अब यो चाहिँ 9% सेयरमा झार्यो, सरकारको हिस्सा चाहिँ घटाइदियो, अनि त्यो विदेशी उसको चाहिँ बाहुल्य बनाएर होइन। अब त्यो मुद्दा अहिले अख्तियारमा छ, त्यसलाई चाहिँ हाम्रा शीर्ष नेताले चाहिँ त्यसलाई दखल गराएर चाहिँ तामेलीमा राख्न लाउनु भएको छ। उहाँहरूले जिम्मा लिनुपर्छ कि पर्दैन होइन? त्यसले गर्दा यी तपसिलका कुरा मात्रै गरेर हुँदैन, यी कुरामा हामी आउनै पर्छ होइन।
एकदम
आज हेर्नुहोस्, सुन्नुहोस्, तपाईँ यहीँ काठमाडौँको हुनुहुन्छ, पाटन क्याम्पस छ नि, पाटन क्याम्पसमा 57 रोपनी जग्गा छ सुशीलजी, 57 रोपनी जग्गा छ।
हजुर,
आजसम्म नेपाल सरकारले है यो महालेखाले प्रतिवेदन नै उल्लेख गरेको छ अहिले साल, अब अहिले प्रयास गरेर कति गर्यो, लालपूर्जा लिन सकेका छैन। सम्बन्धित भूमि सुधार मन्त्रालयले चाहिँ नि सरकारी निकायलाई लालपूर्जा दिन विलम्ब गर्छ, व्यक्तिगत काममा प्रायोरिटी दिन्छ। यसले यसमा राज्यको आँखा पुग्नुपर्ने किन पुग्ने?
जहाँ घुस आउँछ त्यही काम गर्छ नि।
अहिले भूमि सुधार मन्त्रालयमा होइन नेपाल सरकारले अस्तिको बजेटमा 6 अर्ब रुपियाँ चाहिँ नि बजेट विनियोजन गरेको छ भनेपछि अब त्यसै गरी अर्को तपाईँको महेन्द्र संस्कृत विश्वविद्यालयमा 1300 बिघा चाहिँ आक्रमण भइरहेको छ, त्यसमध्ये 326 बिघा जग्गा 2058 सालदेखि त्यहाँ विभिन्न पार्टीगत रूपमा चाहिँ अतिक्रमण परेको छ, 326 बिघा मैले उनै उल्लेखै टिपेरै ल्याएको छु। भनेपछि पाटन क्याम्पसको चाहिँ लालपूर्जा चाहिँ आउने कि नआउने सरकारको नाउँमा 57 उसमा रोपनीको भनेपछि यो सिरियस कुरा हो कि दाजुभाइ?
हो
संसदमा सभासदहरूले यो कुरो उठाउनुपर्छ कि पर्दैन?
पर्छ
नेपालको सरकार चाहिँ यसमा संवेदनशील हुनुपर्छ कि पर्दैन? यहाँहरू जस्तो कानुनविदबाट यो कुरो मुद्दा आउनुपर्छ कि पर्दैन?
हुन्छ
भनेपछि किन यो निकममा बनिरहेको छ? भनेपछि यसमा त केही खेलो फाँडो छ होइन। त्यसले गर्दा ठिक छ, हामीले 2021 सालको भूमि ऐनलाई चाहिँ नि जुन छाया पारियो होइन, उ गरियो, अहिले मैले भने नि टिकिन्छा गुठीमा चाहिँ नि मोही भनेर दियो, महालेखाले रिपोर्टमा लेख्यो यो कुरो मिल्दैन भनेर टिकिन्छा गुठी एकजना प्रधानमन्त्रीज्यूले होइन।
हो,
भनेपछि उहाँहरूलाई अहिले यो ऊ छ नि ललित निवासमा चाहिँ नि छुटकारा दिइयो होइन, त्यो छुटकारा दिन मिल्ने थिएन। भनेपछि उहाँहरूलाई राज्यमा यी कानुनै आकर्षित हुँदैन होइन, उहाँहरू आफ्नो किसिमले चाहिँ नि मनमौजी गरिरहनु भएको छ, माथिका नेताहरू यो साथफेर गरेर अगाडि बढिरहनु भएको छ होइन। राज्यको जनताको लागि बोलौँ न हामी होइन, नेताको लागि हामीले किन गर्नु पर्यो?
त्यही त। ल अब यो खेलो भाँडोमा वरिष्ठ भनिएका अधिवक्ताज्यूदेखि वरिष्ठ पत्रकारसम्म, ठुला मिडिया हाउसदेखि सब नमिलेसम्म यस्ता कुराको सेटिङ मिल्छ त? मिल्दैन नि होइन?
होइन। सुशीलजी, उहाँले जे भन्नुभयो एकदम भ्रष्टाचारको जालो यति ठुलो छ, यो त दृष्टान्त पात्र मात्र हो नि, यो कति छन् कति
छन्
हो, यसैले जाउँ न।
यो कति छन्। अब यसको
अब सिद्धान्तका कुरा धेरै नगरौँ, अब कानुनका कुरा गरौँ।
कानुन पनि भयो
कानुनलाई तोडमोड गरेर सफेद ढङ्गबाट गरिने भ्रष्टाचारलाई
होइन। बाल मन्दिरको सुन, बाल मन्दिरको 28 रोपनी जग्गामा, बाल मन्दिरको 28 रोपनी जग्गामा बृहस्पति सदानन्द राय स्कुललाई दिएको शीर्ष नेताको छोरी होइन, उहाँको संलग्नता छ।
सर। सुन मैले बोल्नु सक्दैन, म बोल्नु जुन चाहिँ हायत छ नि, हायत नितान्त हेर्नै पर्ने कुरा, त्यहाँ कम्पनी लगाएको कुरा छन् कि कुरा के थियो भने यहाँ म बताइदिइहाल्छु। हायतमा के देखिन्छ भने सर्टन पर्सेन्टेज चाहिँ जग्गा चाहिँ सरकारले दिने, तारागाउँले दिने, लगानी चाहिँ हायतले गर्ने, त्यो पनि ठिक थियो, 40% 60% थियो। पछि के गर्यो भने कम्पनीमा के भने त्यो सेयर त बढाइन्छ, आज 2 करोडको सेयर छ भने पछि 25 करोड रुपियाँ
व्यक्तिको बढ्यो, सरकारको घट्यो, 9%मा आयो।
सरकारले के गर्यो किन गर्यो? सरकारको त्यो सचिवहरू जुन बढी मान्छे सरकारलाई आएर चाहिँ ल तपाईँ किन सेयर भन्छ कि हामी पनि किन्छौँ, बढी तिम्रो 40% तिमी हाल म गर्छु, उनले डिसिसन गरेर मिटिङमै आएन, हाल्दै भएन, जान्छ।
अब 91% उनीहरूको व्यक्तिको भइसक्यो, 91% व्यक्तिको भयो, 9% मात्र सरकारको छ।
त्यो भनेको चाहिँ बेइमानी हो, त्यसो त्यो कारबाही हो। किनभने अहिले कम्पनीहरूले के भन्छ भने जो अर्को पक्ष लिएन भने एउटा पक्ष लिनु पाउँछ, खेल कानुनी खेल्छु। यो चाहिँ के भने त्यो कुरालाई हेरौँ कि त्यसपछि यी भनेको।
त्यही त कानुनका नौसिङ, त्यसमा यहाँहरूको अनेक सैद्धान्तिक विश्लेषण जसले गर्दाखेरि यस्ता घोटाला प्रकरणलाई सफेद जालोले छोप्नका निमित्त सहयोग पुग्दो रहेछ, होइन वरिष्ठजी?
तर यसो छ सर, यहाँ बर्बाद के हुने, एउटा बर्बाद के हुन थाल्यो भने सुशीलजी, संसारमा अरू देशमा कानुन बनाउँदाखेरि सबै सज्जन हुन्छन्, सबै सज्जन हुन्छन्, केही बदमास हुन्छन्, त्यो बदमासलाई समात्न चाहिँ कानुन बनाउँछन् के।
त्यो मान्यता अनुसार कानुन बन्छ।
अब भन्नु केही केहीलाई समात्छ।
यहाँ चाहिँ
नेपालमा के भने केही केही मात्रै सज्जन हुन्छन्, सबै चोर हुन्छन् कानुन बनाए कुन कानुन चल्छ, सबैले चोर। त्यो हो, यो हामी असमर्थ त्यहाँ भयो के कानुन।
ल
अब हामी के गर्छौँ,
त्यसो हो भने के गर्ने? यो गिरी स्टेट जग्गा घोटाला प्रकरणले के सिकायो, के गर्नुपर्छ, म यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ गिरीबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरणको भित्री कुरा के हो भन्ने सम्बन्धमा पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। ल, थुप्रै तपाईँले उदाहरण त दिनुभयो अरू होइन, अब यहाँ त कानुनलाई मिचेर होइन, कानुनलाई आफू अनुकूल परिमार्जन गरेर हेर्दाखेरि सब कुरा मिलेको छ। भोलि अदालतमै गए पनि त्यसको परिमार्जनको नियत हेर्ने हो भने नियतमा खराबी देखेला, होइन भने त कानुनअनुसार काम गरिरहेको छ।
कानुन
यस्तो ढङ्गबाट भएका छन् भ्रष्टाचार, एकपटक होइन पटक पटक, एउटा राज्य व्यवस्थामा होइन, राजनीतिक परिवर्तन भएको आउनुभन्दा अगाडि 33 सालदेखि 21 साल यता 46 47 तपाईँले भन्नु 65 62 पछिको परिवर्तन पछाडि पनि भएका छन् भने चाहिँ के हो त भनेको कुरो, यो देश कसरी चलिरहेको रहेछ, कसरी कानुनहरू बन्दा रहेछन्, त्यो कानुनलाई कसरी तोडमरोड बनाइँदो रहेछ आफू अनुकूल परिवर्तन गर्नका निमित्त, फाइदा लिनका निमित्त, उदेक लाग्दो छैन कुरो।
होइन, हिजो त निरङ्कुश व्यवस्था थियो, त्यो व्यवस्थै गलत थियो। गलत व्यवस्थामा त राज्यका कतिपय कुराहरू अहिले यही गिरीबन्धु भन्नु संरक्षण भएर बसिरहेको छ नि त, होइन?
तर त्यतिखेर भ्रष्टाचार कम हुन्थ्यो भनिन्थ्यो अझ होइन, यति धेरै बिगिबिगी थिएन पनि भनिन्छ अहिले त।
राज्यले चाहिँ एक किसिमले उ गरेको छ नि, होइन होइन त्यो हुन्छ। अब अहिले त के भने लोकतन्त्रको नाउँमा, प्रजातन्त्रको नाउँमा, होइन, यत्रो उसमा अबका सभासदहरूले जुन मैले उ गरेँ नि, म फेरि भन्छु, यो ट्रस्ट ऐन 2064 चाहिँ नि यसलाई चाहिँ अहिले उसबाट चाहिँ यसलाई झस्केलबाट छिराइया छ भन्ने कुरो अहिले आजै चाहिँ उसमा आइरहेछ, सार्वजनिक भइरहेछ मिडिया मार्फत, अध्यादेश मार्फत। यो काम किन भइरहेछ? उहाँहरूले आफ्नो लाभ जोगाउनु पर्दैन, होइन, एउटा राज्यप्रति होइन।
यसमा प्रश्न गर्ने वैश्यज्यूहरूले मुद्दा हाल्नु पर्दैन सार्वजनिक चासोको विषयमा?
यसो छ, यसो मैले कुरा गर्ने।
वैश्यज्यूहरू मुद्दा हाल्ने कि नहाल्ने भने क्या सार्वजनिक चासोको विषयमा
सुशीलजी अहिले भर्खरै यो जुन टी बन्दुकै कुरा जस्तोलाई मिलाउनुको लागि सट्टापट्टा गरोस्, त्यति मात्रै होइन, अब उद्योग चाहिँ इन्सल्भेन्सी हुने भयो, टाँट पल्टिने भयो, ऋण तिर्न सकेन भने जग्गा बेच्ने, या लेबरलाई चाहिँ पैसा दिन सकेन भने जग्गा बेच्ने, केही विभिन्न शर्तहरू राखेर त्यस्तो हदबन्दीका जग्गा पनि सट्टापट्टा वा बेच्न पाइने भनेर अहिले विधेयक पेस भइसकेको छ। अब इनकेस दुई सबैले बहुमतले त्यो विधेयक पास भएर आयो भने त विधेयकले चाहिँ गर्न पाउँछ। ऐनले हिजो ऐनले रोकेर 10 बिघा गरेको थियो र गलत थियो, त्यो ऐनले खोलिदियो भने त 100 बिघा पनि गर्न सक्ला भन्यो भने चाहिँ अब यो चाहिँ 100 बिघा बनाएको या त्यो लुज गरेको चाहिँ भ्रष्टाचार हो भन्ने कि नभन्ने, यो इस्यु आउँछ।
होइन, अब यो कुरो हो, गरिब जनताले एउटा मुलुकको चाहिँ आर्थिक समृद्धि, एउटा रोजगारीको लागि एउटा जुन निश्चित हिजोको जुन ऐन ल्याउँदाखेरि चाहिँ त्यो अनुसारको मकसद हो कि अब राज्यका ठुला धन जुन घरैनिया होइन स्वार्थ ग्रुपलाई चाहिँ फाइदा हुने किसिमले राज्यले ऐन ल्याउने हो, यो पनि सोच्नु पर्यो एउटा कुरो,
भन्ने कि नभन्ने
तर समस्या यो कुरा एकदम राम्रो हो।
होइन?
अहिलेको पार्लियामेन्टका व्यक्ति भनेका पार्टीले टिका लगाएर दिएका सांसद हुन्, उनीहरू स्वतन्त्र रूपबाट जनताको भोटमा गए, टिकट त स्वतन्त्र जनताले दिएका होइन, नेताको पकेटबाट दिएको, यिनीहरू आफ्नो स्वार्थको काम गर्छ। अब कुरा के छ भने यसलाई भन्छ, यसलाई व्हाइट कलर क्राइम भनेको यही हो कि कानुन पनि मिलाउने, नियम पनि मिलाउने गर्ने, त्यसको यस्तो यसलाई नीतिगत जुन भ्रष्टाचार छ यसको निदान भनेको सुन्नुहोस् है, यसको निदान भनेको हामीले बोलेर या गाली गरेर हुँदैन,
हो,
होइन
यस चुनावी पद्धति कसरी
होइन, बोलेर गाली गर्नु भन्दा नि अब यो कानुन त्यतिखेर 21 सालमा भविष्य ऐन ल्यायो नि, त्यो चाहिँ नि मेचीदेखि महाकालीसम्म जति जनता छ, हाम्रो बाजेको पनि थियो, हिजो चाहिँ 15 पनि भन्दा बढी जग्गा थियो।
एकैछिन।
हामीले जुन एउटा जनताले चाहिँ नि समर्पण गरेर राज्यलाई चाहिँ बुझाउनु पर्यो हदबन्दीभन्दा बढी जग्गा यहाँ उपत्यकामा भनेपछि अहिले यो लागू नहुने भने हिजो धनाढ्यलाई लागू नहुने, अनि गरिब जनता मेचीदेखि महाकालीसम्म चाहिँ नि यत्र चाहिँ 3 करोड जनतालाई चाहिँ लागू हुने यी कानुन ऊ हुने मार्ने गरिब मारा नीति भएन यो राज्यको लागि।
सुखदेवजी, तर यसले एकदम तपाईँ एकदम राम्रो अनि मैले सुखदेवजी मैले के माने, त्यसैले मैले अहिले के भन्नु खोजिरहेको छु सुशीलजीको माध्यमबाट, केही पक्षलाई राख्दाखेरि राम्रा पक्ष नराम्रा पक्ष हुन्छ।
त यो सोच्नु पर्यो क्या, होइन? संसदले यो कुरो सोध्नु पर्यो क्या, पार्लियामेन्टले।
एउटा राम्रो पक्ष के हो भने हिजो चाहिँ 21 सालमा चाहिँ सबै इमान्दार सोझा मान्छेले चाहिँ आफ्नो जग्गा छोडिदिए, बसे, अनि केही टाठाबाटाले कम्पनीको नाममा 500 बिघा राखे, अहिले त्यो फाइदा लिन खोज्ने भन्ने एउटा पक्ष हो।
छोडे हो,
हो, त्यो ठिक हो त।
त्यो त गलत हो,
त्यो पैसा फिर्ता गर्नु पर्यो, हिजो लिएको जग्गा फिर्ता गर्नु पर्यो। अब
अर्को पक्ष के हो भने त्यो पक्षलाई राम्रो मान्दा अर्को नराम्रो पक्ष के हुनु भने अब हामी लिबरल इकोनोमीमा गएको चाहिँ चल सम्पत्ति चाहिँ जति पनि कमाऊ, अचल सम्पत्तिमा ठुलो कृषि फार्म खोल्न पाएनौँ, किनभने गलत मिसयुज हुन्छ। र अहिलेको दिनमा यदि भनौँ न ल यही छुट मानेर कृषि फार्मको लागि चाहिँ छुट चाहिँ मैले चाहिँ 500 बिघा जग्गा किन्न सक्छु, तर म आज किन्दैन नि, भोलि मैले किनेको जग्गा करोडौँ रुपियाँ राखेको किन भोलि मैले चाहिँ युज गर्न पाइनँ भने भोलि कम्पनी गर्दाखेरि सरकार जाने भने कसैले लगानी गर्दैन। अर्को अर्थमा नेपालमा कृषिको विकास हुन सक्दैन। मैले यति मात्र भन्न खोजेँ, ओ जो व्यक्तिको सम्पत्ति गयो कृषिको विकास नगर्ने, यसको नोक्सान पछि के भने हो
होइन। कृषि गर्नका निमित्त खेत आफैले मात्रै किन्नुपर्छ भन्ने छैन। अहिले कानुनमा जति लिन सकिन्छ लिने, त्यसपछि अरू लिजमा लिएर पनि गर्न सकिन्छ होइन।
होइन, एउटा लिजको चाहिँ रिस्क भयो नि त, रिस्क 15 वर्ष 20 वर्ष यसो ओनरसिप किन नदिनु भन्नु ल, एउटा उद्योगलाई ओनरसिप किन दिनु हुँदैन, के हो सैद्धान्तिक भन्नु न, कानुनमा 100 बिघा दिनु
अब सुन्नुहोस् न, कुरो त्यता भन्दा पनि तपाईँले त्यो सैद्धान्तिक कुरा देखाइरहनु भएको छ। कुरो चाहिँ के हो, तपाईँ के भनिरहनु भएको छ भने अब यतिखेर यदि त्यो टी स्टेटले टाटो उल्ट्यो, कर्मचारीलाई तलब खुवाउन सकेन, श्रमिकलाई दिन सकेन भने राज्यको जग्गा पनि बेचेर तिर्नुपर्छ भनेर तपाईँ भनिरहनु भएको छ।
त्यो पनि गर्न पाउँदैन।
त्यो कसरी कुरो मिल्यो?
हो यसो एउटा कुरा के भने त्यसो भए तपाईँले 10 बिघा किन राख्नुभयो हदबन्दी, किनभने कानुनले हो नि, हाम्रो समाजमा त हदबन्दी थिएन नि, 21 सालमा नै हदबन्दी कुरा आएको, कानुनले बनाएर हँसिँदो आकाशले आएको होइन नि, कानुनले हदबन्दी बनाउँछ भने कानुनले हदबन्दी खोल्न पनि त सक्छ नि, खोलेको चाहिँ गलत लगाएको ठिक छ भने यो त हो।
त्यही त। त्यसो हो भने गिरीबन्धु टी स्टेटले मानव ऊ टाट उल्ट्यो भने भएका जग्गा, राज्यको जग्गा पनि बेचेर उसले भोगचलन गर्न पाउनु पर्यो।
सब किन भन्नु मात्रै भन्नुहुन्छ, किन चाहिने सबै कम्पनी जुन कम्पनी
त्यस्तो खालको होइन, उदाहरणका निमित्त त्यस्तो खालको कानुन बनाउनु पर्यो। अब अहिले त्यस्तो खालको कानुन बनाउनु पर्यो।
अहिले आइसक्यो, आउँदैछ, अहिलेको कानुन के बन्दैछ अब कानुन के बन्दैछ भने ती बन्नु मात्रै होइन, अरू हजारौँ सयौँ कम्पनीहरू छन् जसले 500, 300, 400 बिघा हदबन्दी बढिराखेका छन्।
ल, त्यो के हो? त्यो कानुनको नियत के हो?
ती कम्पनी कति चल्न सक्ने अवस्थामा छन्, कति चल्न नसक्ने अवस्थामा छन्। उनीहरूले के खोजेछ भने र त्यो कतिपय अवस्थामा त्यसको जग्गाको भ्यालु बढेको हुनाले उनीहरूले के माग गरिरहेको छ भने हामी जति हदबन्दी छ त्यो उल्लङ्घन गर्दैनौँ, तर यो ठाउँमा भएको जग्गा सट्टापट्टि गरेर त्यहाँ जान्छु, मलाई देऊ भन्दाखेरि अहिलेको सर्वोच्चको व्याख्याले नगर, जे अर्थ लगाइ नगर भनिदियो। अब त्यो सर्वोच्चले त्यो निषेध गरेको कारण अब ऐन आउँदैछ, ऐन आएपछि त त्यो गर्न पाइन्छ, ऐनलाई चाहिँ के पास गर्न दिनु भएन, पास गरेपछि दिन्छ,
ल,
होइन,
समस्या त्यो भयो।
ऐन आएपछि यो बढ्छ।
ऊ अगाडि बढ्छ। अब त
उद्योग प्रवर्धन गर्ने भन्ने त कुरै आएन। जुन उहाँहरूले बैनाबट्टा गरिरहेको छ यही केसमा एकातिर, अर्कोतिर चाहिँ नि भनौँ न जुन स्वार्थ समूहहरू चाहिँ नि किनबेचको लागि चाहिँ कति 500 को भइरहेछ भन्छ, साढे कति 3.5 35, 35.5 करोड त यसमा बैनाबट्टा भएको भन्ने कुरो अनौपचारिक रूपमा जानकारी छ होइन।
ऐनले बढिसक्यो,
त्यसले गर्दा त्यो होइन। अहिले यहाँले भन्नुभयो नि तलब खुवाउन चाहिँ नि के त्यो जग्गा बेचेर भन्नुभयो नि, हेर्नुहोस् यो उदाहरण भनिदिन्छु म त फाइल हेरे मान्छे, म अध्ययन गरेको मान्छे, म जुधे मान्छे नि त।
हो।
जनकपुर चुरोट कारखानामा नेपाल सरकारको अहिले अर्थ सचिव जिम्मै हुनुहुन्छ, उहाँले बारम्बार के भन्नुभयो भने त्यहाँका कर्मचारीलाई तलब खुवाउनु पर्यो, जनकपुर चुरोट कारखाना जोगाउनु पर्यो भनेर अनुदान यति पठाउनु भयो। उहाँहरूले अहिले बोलिदिनुहुन्छ कि बोलिदिनुहुन्न मलाई थाहा भएन। म त उहाँको निकासा पुकासा उहाँले जनकपुर चुरोट कारखानालाई पठाएको पैसा हेरेको छु कति पठायो भनेर कर्मचारीलाई बचाउनको लागि हिजो। अब आज त्यो जनकपुर चुरोट कारखाना किन दिवालीमा पो छ, त्यहाँको जग्गा किन ऊ भइरहेको छ, अहिले किन विवादमा आयो जनकपुर चुरोट कारखानाको? भनेपछि के बाँच्दो रहेछ त सरकारको अनुदान दिएर सरकारले पैसा लगानी गरेर होइन, सरासर गलत हो क्या यो, सरकारले सधैँ गरेर हुँदैन। ठुलो रकम चाहिँ नि बारम्बार सचिवजीकै आह्वान थियो कि त्यो जनकपुर चुरोट कारखाना कर्मचारीलाई चाहिँ नि त्यो चुरोट चाहिँ नि उत्पादन बढाउनु पर्यो, राज्यमा चाहिँ नि आय स्रोत घट्ने भयो, यो भएको उद्योग चाहिँ बचाउँ भनेर ठुलो अनुदान पठाइदिनु भयो वर्षौँ नै। आखिरमा त्यो पैसै चाहिँ नि अहिले आएर दिँदा पनि अहिले त्यहाँको जग्गा चाहिँ नि हर्सिदीको जग्गा कसरी गयो यत्रो जग्गा, यो त काठमाडौँको नजिकको जग्गा कहाँ गयो, कसरी गयो, यो कहीँ लेखाजोखा भएको छ?
त्यो प्राइभेटाइजेसनको मिसयुज हो कि मिसयुज हो।
हो भनेपछि अब यी त विभिन्न मिसनरी ऊहरू जति निजीकरण भए तिनका जग्गा आज कहाँ छन्? यी बाँसबारीको 10 रोपनीले यत्रो हङ्गामा मचायो होइन, भृकुटी काज कारखानाको गोर्खालीको होला, यी उसको चाहिँ नि हिमाल सिमेन्टको जग्गाको कुरो किन उठ्दैन भनेपछि यी ठुल्ठुला कुराहरू चाहिँ उठिएको छैन। 10 रोपनी उठाएर चाहिँ यहाँ राजनीतिक प्रतिशोध साध्नको लागि त्यो नि भन्ने यो एकाना पनि छोड्नु हुँदैन राज्यको तर्फबाट त, तर के भने काम त्यस्तो भइरहेको छ क्या यहाँ, हो नियत त्यो छ क्या।
तर हो, त्यस्तो नियत देखि प्रतिशोध साध्नका निमित्त मात्र विषय उठ्ने र एक अर्कोमा तै चुप मै चुपको स्थिति।
तर
सुन्नुहोस् त, सहकारीसँग गिरीबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरण साटिने स्थिति छ
तपाईँको
टिकापुर जोड्न सकिन्छ
सुन्नु, म अब के भन्छु भने यहाँ कहाँनिर यहाँ सैद्धान्तिकबाट कहाँ जोडियो भने संविधानले समानताको हकलाई दिएको छ है, सबै नागरिकलाई समानता दिनुपर्छ।
टिकापुरसँग, अनि यस्तो पनि हुन्छ।
कानुनमा केही छुट भए है तपाईँ पनि समान, कोही ठुलो कोही सानो होइन।
हुँदैन।
समानताले के भन्छ भने सबै नागरिकले चल सम्पत्ति पनि कमाउनु पाउनुपर्छ, अचल सम्पत्ति पनि कमाउनु पाउनुपर्छ कानुनले। तर असमान के गरिदियो अहिलेको परिस्थिति भने भूमि सम्बन्धीहरूले अचल सम्पत्ति भए 10 बिघाभन्दा बढी कमाउनै पाउनु पाइदियो, अनि चल सम्पत्ति खरबौँ कमायो, असमानता त सेयर जति पनि किन्न पाउने, कम्पनी जति पनि ओनरसिप पाउने, यो पनि भयो, यसमा पनि रोक्नु के उहाँले सुप्रसिद्ध यस्तो यस्तो के आज तपाईँ म के बोलौँ भने जसरी भूमिमा चाहिँ हदबन्दी भएको छ चल
हदबन्दी लगाइदियो भन्ने तपाईँको चिन्ता। सेयर जस्तो होइन नि त, कागजको नोट कमा जस्तो होइन नि त, जग्गामा समस्या देखियो हिजो।
होइन, उदाहरण त भन्नु पऱ्यो नि गान्धीजी, ल्याउनु पऱ्यो नि सान्दर्भिक त।
सम्पत्ति होइन, मैले म त सही म संविधानको चाहिँ यो विद्यार्थी छु नि, त्यसमा पनि लगाउँ भनेको हो।
ठिक छ, ठिक छ, ठिक छ। मैले कानुनको विद्यार्थी म पनि
त्यो अहिले कानुन विवाद चाहिँ त्यो कानुन आफ्नो चाहिँ व्याख्या नगरौँ, समानताको कुरा
भनेको तपाईँको कुरो चाहिँ सुन्नुहोस् सुन्नुहोस्
अहिले गरिब जनताको लागि व्याख्या
गलत जनताको लागि हो,
तपाईँको कुरो चाहिँ
केही धनाढ्य र मुठी अर्को व्यक्तिको लागि व्याख्या नगरौँ।
खर्बौँको चल सम्पत्ति पैसो कमाउन पाइने अनि जग्गा चाहिँ किन किन्न नपाइने भन्ने तपाईँको कुरो अघिदेखि रह्यो।
नपाइनु भनेको पाइन्छ ल भन्नु के हुन्छ के तपाईँ दृष्टिमा के होला भन्नुहोस् न।
भनेपछि खर्बौँ होइन, ठिकै खर्बौँ कमाइएपछि आधा नेपालै मै किन्छु भने कसैले किन्न पाउनु पर्यो भन्ने तपाईँको तर्क रह्यो।
अब त्यो भएर मैले त आखिर घुमाउनु परेन
जग्गा र पैसो नोट एउटै कुरो होइन रहेछ नि त, हाम्रो जग्गाप्रतिको दृष्टिकोण फरक रहेछ नि त, होइन?
तपाईँले छ तपाईँले 10 खरब छ भने तपाईँले जग्गाको नाम जग्गा लिन आदि लिनलाई कम्पनी खोलेर यस्तै किनिदिन सक्छ नि त्यो। तपाईँको उद्देश्य त एउटा मान्छे धेरै धनी नहोस्, एउटा कम धनी होस् भन्नु खोजिहाल्नु हो।
होइन नि, धनीको कुरै होइन। यहाँ जग्गा धेरै राख्न नपाउने पृष्ठभूमि त ऐतिहासिक भूमि पृष्ठभूमि छ त्यतिखेर।
होइन जग्गा किन के कारण भन्नु, के किन 10% राख्नु भन्नुहोस् न, त्यसले फाइदा के छ?
भूमि सुधार ऐन 2000, सुन्नुहोस् न, भूमि सुधार ऐन 2021मा तत्कालीन राजा महेन्द्रले यो ल्याएको र हदबन्दी गरेका कारणहरू अरू थुप्रै छन्, त्यतिर नजाउँ। थुप्रै थुप्रै जग्गा धनीहरू त्यतिखेरका सामन्तहरू भनिन्थ्यो, उनीहरूसँग थुप्रै जग्गा हुने र राजा महेन्द्रभन्दा पनि धेरै सज दजका कारणले हिँडेका कारणले गर्दाखेरि पनि एउटा जग्गाको हदबन्दी आवश्यक रहेछ। गरिब सुन्नुहोस्, श्रमिकहरू जो जोत्छ उसँग जग्गा नहुने र ठुला ऊहरूसँग चाहिँ यी यस्ता खालका धनीहरूसँग धेरै जग्गा हुने। त्यस कारण तपाईँलाई अघि भन्नुहुन्थ्यो नि समाजवादी नीति अन्तर्गत उहाँले एउटा कार्य गरेको, यतातिर धेरै नजाउँ। तर तपाईँले भने जस्तो अहिले पैसा कमाएर थुपार्नु र जग्गा पनि त्यतिकै किन्न पाउने गर्दाखेरि चाहिँ समस्या हुनसक्छ।
मैले अहिले तपाईँ
किनभने जग्गा भन्नु र चल सम्पत्ति पैसा भन्नु फरक कुरा हो।
होइन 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 होइन
उसले जग्गा किनेर राख्ला, उपयोग नगर्ला, त्यहाँ उत्पादन नहोला, किनभने जग्गा त उत्पादन गर्नका निमित्त हो नि त, जोत्नका निमित्त हो नि त।
ओ बल्ल आउनुभयो, बल्ल आउनुभयो। हिजोको परिवेशमा, हिजोको अवस्थामा 10 बिघा जग्गा, 25 बिघा अहिले नभनौँ, 25 बिघा चाहिँ हदबन्दी राख्नु आवश्यकता थियो, उत्पादन त्यो बेला गरोस् बढोस् भनेर। आजको आवश्यकता पनि त हेरौँ त्यो आज होइन होइन तर त्यसले गर्दाखेरि तर अहिले होइन त्यो बेला के दियो भने भएको जग्गामा छुट दिएको हो नि त।
उत्पादनको लागि त दिएर छ नि त्यतिखेर पनि 25भन्दा बढी 500 बिघा जग्गा त राखेको छ त, अहिले पनि त्यसरी दिउँ न, शर्त सहित दिउँ। अनि त
अब 500 बिघा त भएको जग्गा हुँदैन, किन्नुपर्छ अहिले 500 जग्गा गइसक्नु हुँदै हुँदैन व्यक्तिलाई। यदि कोही मान्छेले ठुलो उद्योग गर्नु पऱ्यो भने अहिलेको अवस्थामा ठुलो औद्योगिक चाहिँ यो चाहिँ कृषि फार्म बनाउनु पऱ्यो, त्यहाँ 100 बिघा चाहिन्छ भने व्यक्तिले पाओस्, त्यसैले यसलाई पनि छुट दिउँ त भनेको। हिजोको तत्कालीन अवस्थामा 10 दियो, अहिले सही छ तपाईँ होइन त्यो छैन तपाईँ यसो कुनै होइन, तपाईँ यस्तो हान्नुहुन्छ,
त्यो कुरो ठिक छ, एउटा सैद्धान्तिक पाटो होला, बहसको विषय होला, एउटा बहसको विषय होला। तर अब यतिखेर चाहिँ के भन्दा ल भन्नुहोस्, गिरीबन्धु टी इस्टेटमा हुनेवाला के हो त्यो भन्नुहोस्
यसमा
तपाईँ चिबन्धुलाई चाहिँ हान्नु पऱ्यो भने चाहिँ 10 बिघा गर्नुहुन्छ, अनि यो कुरा आउनु पऱ्यो
गिरीबन्धु हामीलाई कसैलाई हान्नु परेको छैन, कसैलाई हान्नु परेको छैन, कसैलाई मान्नु परेको पनि छैन हामीलाई। हेर्नुहोस्,
कसैले
सुशील
कसैलाई हान्नु परेको छैन, कसैलाई मान्नु परेको छैन, जे छ त्यही भन्नु परेको छ हामीलाई।
त्यति भन्दै गर्दा त्यो चलखेल छ भने चाहिँ
ल
होइन, गान्धीजी मलाई लाग्यो, सुशीलजी यसमा मलाई लाग्यो भने मैले बुझ्न सकेको कुरो है, यत्रो छलफल भयो अझै बुझ्न सकेको कुरो, यो झापा भनेको चाहिँ नि अहिले के एसियाली राजमार्गमा जोडिएको ठाउँ हो।
चलखेलको चाहिँ कारवाही हुनैपर्छ, भ्रष्टाचार कारवाही हुनैपर्छ।
झापा एसियाली राजमार्ग आइरहेको छ उता मेचीपारीबाट है। त्यसपछि आएर यो एकदम यसलाई स्मार्ट सिटी भनेर यो जग्गालाई कन्भर्ट गर्ने मनसाय देखिन्छ अहिले एकातिर। अर्कोतिर के यो हाउसिङहरूको कन्सेप्टमा यो गइरहेको छ, यो व्यवसायिक घरानाहरूको मैले बुझेँ। अब यहाँको जग्गा करोड पर्छ भने यसको सट्टा भर्ना कहाँ हुँदैछ भने माथिल्लो जहाँसम्म मैले जानकारी पाएसम्म झापादेखि माथि इलाम पाँचथरतिरको सट्टा भट्टा राखिँदैछ होइन। अब पाँचथरको डाँडोमा अब त्यहाँ ढुङ्गा छ, म धेरैचोटि गइसकेको छु पाँचथर, त्यो सडकै छैन, उहाँ 30 वर्ष लाग्यो कम्प्लिट हुन, फिदुङ ताप्लेजुङ सडक। त्यस्तो ठाउँको जग्गा सट्टा भर्न राखेर पाँचथरको, यहाँ झापा भने त एकदम उर्वर ठाउँ, नेपालको अन्नको भुइँ, अन्न भण्डारको ठाउँ, चिया चाहिँ एकदम फर्टाइल हो भनेपछि अब त्यस्तो ठाउँको गएर कसरी उद्योगलाई प्रमोट हुन्छ भने माथिल्लो क्षेत्रको जुन 1 लाख रुपियाँ नजाने जग्गा र 1 करोडको जग्गा अब इक्विभ्यालेन्ट गर्दा कसरी चाहिँ यो उद्योगलाई प्रमोट हुन्छ?
ए
यहाँ छेउ असमान हो क्या
ल म भनिदिन्छु, अब जवाफ दिन्छु। एकदम राम्रो भने के उठाउनु भयो भने त्यस्तो महँगो ठाउँ, महँगो एउटा कुरा भनेको सरकारले हदबन्दीमा छुटसम्म दिएको हो, उसले राख्नु पाउने 25 बिघा थियो, उद्योगको नाममा चाहिँ 500 बिघा राख्यो, 475 जग्गा त सरकारकै हो।
हो।
त्यसो भए उहाँको भनेको त्यो अहिले टी स्टेट आएर सरकारलाई पनि फाइदा छैन, उसलाई पनि फाइदा छैन, उत्पादनै हुँदैन त्यत्रो भ्यालु। त्यसपछि सरकार जम्मै जग्गा लिइदियो भयो नि त। 475 जग्गा उसलाई अलिकति क्षति दिउँ, 400 जग्गामा यत्रो कमी छ, जग्गा चाहिँ हद आफ्नै जग्गा हो, थोरै क्षति दिएर जग्गा राख्ने, 475 ठुलो गऱ्यो भने त जसको जग्गा छैन घर छैन त्यसलाई ठ्याक्कै राखिदियो हुन्छ। यस्तो व्याख्या गरेर कुरा गरेर अहिलेको इकोनोमी चल्छ हो नि। कति मिठो म भन्छु आजको दिनमा टी बन्धुलाई 475 राख्ने किन दिनु पऱ्यो है?
गिरिबन्धुलाई, गिरिबन्धु टी स्टेटलाई,
टी बन्धु
बन्धु भने हुन्छ
गिरिबन्धु
गिरीबन्धु टी स्टेटलाई होइन कि र कुनै पनि अरू उद्योग जो चलेका छैन। आज टी बन्धु कति कमाउँछ वर्षमा? 10 करोड पनि
कसरी दिने क्या, दिने कसरी त, कुन कानुनले दिने, कसरी दिने?
किन कानुन तपाईँले भने कानुनमा
तपाईँले मात्र जग्गा राज्यले अधिग्रहण गर्ने,
होइन
संशोधन गर्ने, अधिग्रहण गर्ने अधिकार छ नि त।
सुशील, यहाँ कुरो के आउँछ भने फेरि मेरो यसमा हो, मलाई चित्त नबुझेको कुरो फेरि चित्त नबुझेको कुरा।
गरिदिउँ न, अब बाँड्नु भनेको एकदम राम्रो, देशलाई फाइदा भयो नि त।
अब गिरीबन्धु टी स्टेटको 500 बिघा चाहिँ नि ल दिने ठिक छ एकछिनलाई। त्यो 21 सालमा ल्याउँदाखेरि जुन भूमि प्रशासन ऐन आउँदाखेरि त त्यो उद्योग मात्र छैन, यहाँ 200, 250, 300 उद्योगहरू यसरी चाहिँ संरक्षित गरे भनेको छ त्यो उद्योग चलाउनको लागि। भनेपछि भोलि त्यहाँ चियाको प्रयोजनको लागि चाहिँ उसलाई दियो, त्यो एउटालाई दियो, भोलि अरू 300 छ भने 279 उद्योगमा यो जग्गा छोडिदिनु पर्यो। अब कानुन त्यसरी ल्याउनु पर्यो, यो ठिक हुन्छ त।
त्यसो अनि त्यसैले मैले
त्यसपछि सँगसँगै म भन्छु, मेरा बा हजुरबाहरूले जुन काठमाडौँ उपत्यकामा जुन छ नि, म उपत्यका होइन, यो जति हदबन्दीभन्दा बढी जग्गा त्यतिखेर गुमायो नि त नेपाली जनताले पूर्व मेचीदेखि महाकाली, त्यो पनि फिर्ता पाउनु पर्यो।
हो हो बुझ
यहाँ त समान कानुन बन्नु पर्यो नि, एकजना र एउटा उद्योग व्यवसाय र एउटा घरानाको लागि निश्चित कानुन बन्नु भएन, त्यो आकर्षित हुनु भएन।
हो
अहिलेका सभासदहरू र मन्त्री परिषदले त्यसलाई हेरिदिनु भएन, जनताको लागि कानुन बन्नु पर्यो, जनताको लागि बनाउनु त।
म त तपाईँको त्यो कुरा गरेर तपाईँसित सहमत भयो। 475 सरकारको ल्याउने, फिर्ता ल्याउने,
सबै हदबन्दी फिर्ता गर्दै भयो त।
हो हुन्छ भने हुन्छ, त्यसमा आपत्ति छैन।
सरकारको ल्याउनु भनिसक्यो अब 475 यो मात्रै अरू उद्योग ल्याइदिउँ, त्यसपछि हाम्रो बाबुबाजेको पनि कम्पनसेट भयो, उसलाई
हो हो
यो नहुने कुरा नगरौँ न, नहुने गफ नगरौँ, यस्ता नहुने गफ नगरौँ।
हाम्रो उसले न्याय हो। त्यही हो नि, यसको त हो अन्त गफ हो कि त्यही हो त, यसको अन्त त आइहाल्यो नि त।
यहाँ सिधा सुन्नुहोस्, दायाँ बायाँ कुरो केही पनि छैन, कुरो दायाँ बायाँ केही पनि छैन। कुनै पनि देश, कुनै पनि राज्य, राष्ट्र भनेको संविधान कानुन अनुसार चल्छ, त्यो सबैलाई समान हुन्छ। यहाँ गिरीबन्धु टी स्टेटमा कुनै कुनै पूर्व प्रधानमन्त्री अथवा कुनै शक्तिशालीको थियो संलग्नता भन्दामै छुट हुने भन्ने कुरो हुँदैन। कानुन सबैका लागि समान हो।
अहिले छुट
कानुनले के भन्छ? कानुनले के भन्छ? कानुन सिधा छ त, सपाट छ त। भूमि सुधार ऐन 2021 ले के भनेको छ भने 25 बिघाभन्दा बढी जग्गा त्यो गिरीबन्धु टी स्टेटले लिएको जग्गा त्यो त्यतिखेर भने क्या 2021मा त्यतिखेर त्यो जग्गा चाहिँ राज्यको हो है, प्रयोग मात्रै गर्न दिएको हो है, त्यो प्रयोजनको लागि प्रयोग नगर्ने भने त्यो राज्यकै स्वतः हुन्छ है भनेकै हो।
10 बिघा अहिले त, अहिले 10 बिघा छ। तपाईँले कुरा काट्नुभयो कि पर 2021 सालमा हदबन्दी एउटा परिवारलाई 25 बिघा थियो, 2054 57 आएर 10 बिघा भयो।
ल कसरी कुरा काटियो भने
10 बिघा किन मान्ने भएको? आफूलाई चाहिने 10 बिघा पनि मान्नु, अहिले हदबन्दी 10 बिघा हो नि, हो मान्नु।
कानुन के भने त्यो मान्नु परेन,
अनि अहिले 1100 बिघा किन नगर्ने? हदबन्दी हटाइदिउँ त अहिले, त्यो गऱ्यो भने बहिनी हुँदैछ।
कानुनले गर्नु पऱ्यो नि त, तपाईँले किन नगर्ने भनेर हुन्छ त।
अनि त विरोध फेरि भ्रष्टाचार गरे भन्नुहुन्छ नि। अब कानुन संशोधन भयो भने त भ्रष्टाचार आफूले खानु खोजे, अब कानुन संशोधन के हुनु पर्यो?
भनेपछि कानुनलाई नै संशोधन गरेर यो कुरो राफसाफ बनाइँदैछ।
ओ हुँदैछ अब
किनभने ठुला नेताहरूले थुप्रै थुप्रै चुनावी खर्च लिइसके यसबाट, आफ्ना आफ्ना दलका सम्मेलनका खर्चहरू यसबाट
त्यो भन्न सक्नुहुन्छ,
सम्मेलन खर्च उठाइसकेका छन् उहाँहरूले,
उठाइसके।
हो भन्न सक्नुहुन्छ। ल
भएको त्यही हो
बढी चाहिँ एमालेको संलग्नता देखियो यसमा।
एकदमै। अब त्यो त कसले ल्यायो, उसँग क्याबिनेटमा कसले लग्यो, कसरी ती कुराहरू घुसायो, त्यो त अब यसमा त कति
अस्ति नै एकजना मेयर साहबले धम्काउनु भयो त, ठुलो कुरो गऱ्यो भने म गिरीबन्धु उठाउँछु भनेर।
सचिवले त हाम्रै साथीभाइ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो काम गरेर फाइले हामी काम गर्दैनौँ भनेर उहाँले छोडे नि हो। उहाँहरूलाई 6-7 महिना सर्व गरे नि छ सचिवहरूले, यो हामी काम गर्दैनौँ यस्तो काम भनेर चाहिँ गरे।
ए
उहाँहरूले हस्तक्षेप गरेर उ गर्नुभयो। कुनै मुख्य सचिवलाई पूर्वाग्रह लिएर संसदमा चाहिँ बोलियो यही विषयमा होइन, दुईजना सचिव, मुख्य सचिव 3-4 जना पर्नुभएको छ होइन।
अलिक बुझ्ने, दर्शकले बुझ्ने गरी भनिदिनु न।
मैले अब यो साङ्केतिक हो, मेरो साथीभाइको नाउँ मैले किन लिइदिनु होइन, फेरि भरे मलाई फोन आउला होइन, त्यसले गर्दा त्यो पनि किन गर्नु होइन।
ठिक छ नि, फोन आयो भने बरु फोन रिसिभ गरौँला होइन, कुरा गरौँला। कुरो चाहिँ के हो भन्नुहोस् न, त्यो तपाईँले अलिक गोप्य कुरा भन्नुभयो तपाईँको।
होइन, त्यतिखेरका भूमि सुधार सचिव र जुन मुख्य सचिव हुनुहुन्थ्यो
नामसहित भनिदिनुहोस्।
नाम नभनौँ, नभनौँ।
होइन, नाउँ नभनौँ होइन, नभनौँ होइन, अनि भूमि सुधार सचिव भनेको खोजेपछि पत्ता लाग्छ होइन।
अब देशको सचिव भए मान्छे नाम भन्नु परेन। ल ल ल ठिक छ।
उहाँहरूलाई चाहिँ नि यो काम गर्न दबाब दिइएको थियो, उहाँहरूले गर्नु भएन।
किनभने यो अलिकता
त्यसको उसमा चाहिँ सरुवा गरेर अर्को सचिव ल्याएर चाहिँ यो काम गरेको छ।
सफेद नदेखिया कारणले, चलखेल भएका कारणले उहाँले गर्नु मान्नु भएन,
यो प्रस्ताव क्याबिनेट लगिएको छ कि होइन। यो राज्यको लागि कानुनको सिद्धान्त, मान्यता, हाम्रो मुलुकको परिवेश होइन, जनताको स्तर, विभिन्न कुरा हेरेर उहाँहरूले यो गर्न मिल्दैन भनेर हटाइदियो हो। त्यस्ता इमान्दार सचिव पनि थिए उनीहरू।
इमान्दार भएका कारणले कि आफूलाई नआएका कारणले हो कि आफूलाई भाग नआएका कारणले हो कि?
हजुर, त्यो पनि हुनसक्छ, भाग त अब कसले कति पायो होला त्यो आफ्नो ठाउँ छ।
एउटा कुरा, यो देशलाई विकास गर्ने, प्रगतिमा जाने भने सबै नेपाली चोर हुन्, केही मात्रै सज्जन छ। चोरलाई समात्ने गरेर कानुन बनाउँछ भनेर बनाएको कानुन लागू पनि हुँदैन, त्यो कानुन सक्रिय पनि हुँदैन। भन्न के पर्छ भने सबै
तपाईँ कानुनी निराशाको कुरा नगर्नुहोस् न, कानुनी निराशाको कुरा
हो नि, आयो त अहिले, नत्र अहिलेको दिनमा
हुन्छ क्या? तपाईँले कहाँ भनेर हुन्छ? हुन्छ नि, कानुन लाग्छ नि, सबैले आवाज उठाउनु पर्यो।
सुन्नु न सुशीलजी, आज यो टिबन्धु या 500 जना हदबन्दीको नाता राखेर गर्नु हुँदैन भन्ने भाषा भाष्य क्रिएट गरेर अन्ततोगत्वा नेपालको कृषि विकास रूपमा यति ठुलो बन्दी दौडाएको छ।
होइन, गर्नुहुन्छ गर्नुहुन्छ हामी गइरहेका छैनौँ क्या, त्यहीप्रति हामी आग्रह पूर्वाग्रह भनिरहेका छैनौँ।
होइन, बोल्नुपर्छ नि आजको घटना सर तपाईँ
कानुनले के भन्छ त्यो अनुसार हुनुपर्छ, कानुन के भन्छ त्यो अनुसार हुनुपर्छ।
त्यसमा त यो कानुन संशोधन ए सर अब संशोधन के नि अब लाभको लागि भयो भनिदियो कानुन प्रत्येक कुरा लाभ प्रत्येकचोटि सुन
कानुन आफ्नो लाभका निमित्त संशोधन गरेर गर्नु हुँदैन। त्यसो हो भने सर्वोच्चले पुनरावलोकन गर्छ, कानुन सच्याउ भन्छ नि।
हो सुन्नु न सर,
नियत खराब सहित कानुन बनाउन पाइन्छ?
पाइएन पाइएन पाइएन
त्यसमा पब्लिक प्रोक्योरमेन्ट एक्ट र पब्लिक प्रोक्योरमेन्ट नियममा प्रत्येक तिथि उहाँलाई थाहा छ, 3-3 महिनामा पनि संशोधन भएको छ, कानुन बनायो हो त्यो 1-1.5 महिना पनि भएको छैन छ हो,
छ वर्ष 3-4 चोटि भयो। त्यो पनि कुनै स्वार्थ समूहको इज्जतले हो।
अनि
यो चाहिँ छ, त्यसलाई अब कसरी रोक्ने एउटा कुरा छ, बोल्नु त बोल्नु नि, तर त्यो भरे भ्रष्टाचार छ भन्ने कुरामा र त्रिबन्धुमा पनि भ्रष्टाचार हुने कुरामा विवादै रहेन, छ केही न केही चल्केल छ, चुनावी खर्च मेरो केही विवाद छैन।
हो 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 हो
उहाँले भनेको चाहिँ अरू ठाउँ भयो, ट्रस्टमा कुराहरू आए, अर्को चाहिँ टियुका कुरा आए, भ्रष्टाचार व्याप्त छन्। मेरो होइन, मेरो भनाइ के भने यी भ्रष्टाचारको आवरणमा एउटै कुरा पक्षलाई लिएर अर्को पक्ष नजाँदा हामी कहीँ भड्खालो पर्ने त होइन।
अर्को पक्ष भने तपाईँको ऐक्यते सैद्धान्तिक पक्ष होइन भने जग्गाको हदबन्दी अलि राख्न दियो भने फरक पाटो हो क्या यो, होइन अरेक फरक पाटो हो।
होइन, कुनै विषय सर सिक्कामा दुईवटा हुन्छ नि, हेर्न
ल यता चाहिँ कुरा भन्नु, ल गिरीबन्धु टी स्टेटमा अब हुनेवाला के छ, के हुने सम्भावना देख्नुहुन्छ यहाँहरू?
होइन, अब हुनेवाला अब यसमा गर्नुपर्ने के भन्नु खोज्यो होला।
सम्भावना के छ ल?
अब मलाई लागेको त के भने यी जम्मै जति जग्गा यस्ता छन्, यी तलमाथि भएका गिरीबन्धु लगायत यसमा सरकारले श्वेतपत्र जारी गरेर सम्पूर्ण जग्गाको छानबिन गरेर एउटा प्रतिवेदन लिनु पर्यो। मैले त्यो देख्छु मैले चाहिँ नि। अनि सरकारी सामुदायिक गुठी जग्गाहरू जुन अहिले अपचलन भएका विभिन्न ठाउँमा चाहिँ अतिक्रमण भएका कुरा छ, यसको लागि चाहिँ नि सीमाङ्कन गरेर नापी नक्सा अध्यावधिक गर्नुपर्ने देख्छु मैले। यो तपाईँको ऊ मार्फत गरेँ मैले। अनि ठुला दल र केही उसले चाहिँ सङ्गठित तौरले चाहिँ यस्ता काम कारवाही गर्नु भएन, जनताको लागि र राज्यको लागि समान किसिमले चाहिँ हेर्नु पर्यो। अब यसमै पनि दिने हो भनेदेखि त यसलाई मात्र दिएर दिइन्न, अरू कति ठाउँमा छोडिएको छ त्यो सबै चाहिँ
होइन, कानुन संशोधन गरेर भए पनि यो विषयलाई राफसाफ बनाइँदैछ, अध्यादेशबाट आएको छ, अब त्यो विधेयकको रूपमा लगेर कानुन रूपान्तरण गरिन्छ यसलाई।
हो त्यसो भए हो, अब त्यही त्यसलाई भन्नु
अब गर्ने के
कानुनलाई अब यो अध्यादेशबाट ल्याएर भएन,
भएन,
कानुन आउँदैछ,
अब संसदीय समितिमा छलफल हुनु पर्यो,
कानुन आउँदैछ,
आइसक्यो, विवेक आइसक्यो, अब पास गरिहाल्छ नि, बहुमत छ, मिलेको छैन भने पास अहिले कसरी रोक्ने भने उहाँको भने कि यसलाई भनिदिउँ भनेर
संसदीय समितिमा छलफल हुनु पर्यो। त्यही त यहाँ कुरो छ नि।
यदि गलत हुँदैछ र कानुन नै तोडमोड हुँदैछ भने गर्ने के?
अहिले यहाँले भने जस्तो अब भोलि सर्वोच्च जाला फेरि त्यो जथाभावी किसिमले आयो त्यही हो, अब अरू उपाय त के हुन्छ।
सर्वोच्चमा नि सेटिङ छ भन्छन्, फेरि
अहिलेसम्म कति ऊहरू त अहिलेका प्रधान न्यायाधीशको पाला त आत्मसाक्षी राखेर भनौँ, उहाँको पाला त्यति भएको छैन, हिजो जति भयो अब भोलि नहोला भन्ने आश गरौँ, अहिले राम्रो भइरहेको छ यतिखेर।
छैन हो। आशा गरौँ।
हुन त कानुनकै साथी यहाँ हुनुहुन्छ, अहिलेको
त्यो सही
ल भन्नुहोस् के हो कुरो?
प्रधान न्यायाधीशले
अन्तमा आशा गर्ने ठाउँ सर्वोच्च।
होइन।
कुनै कुनै प्रकरणमा त धेरै आशा लाग्दो काम पनि गरेको छ सर्वोच्चले, कतिपय अवस्थामा चुक्यो पनि भन्छन्।
अनि सर्वोच्चले के भने
अनि तपाईँ भन्नुहुन्छ कानुन संशोधन गरेर राफसाफ गरिँदैछ गिरीबन्धु टी स्टेटको घोटाला।
यही नै समस्या हो कि, यही नै समस्या हो। एकातिर कानुन
समस्या के समस्या समाधान? अहिले तपाईँले समाधान भन्दै हुनुहुन्थ्यो
छ, दुईटा छ समाधान। अदालतले चाहिँ जम्मै रोगको निर्णय गर्दैन, केही सीमागत सीमान्त रूपबाट गर्ला केही। यसको भनेको तपाईँले गरेको कार्य, मैले बोलेका कुरा, सुखदेवजीले बोलेका कुराले जनता चेतनशील होलान्। भोलिको निर्वाचनमा यस्ता भ्रष्टाचारी मिडोमती पर्ने मान्छेलाई रोक्यो भने धेरै आउँछ है।
होइन, त्यसो हो भने सुन्नुहोस् न, कानुनी परिमार्जन गरेर गिरीबन्धु टी स्टेटको यो घोटाला प्रकरणलाई यदि राफसाफ बनाइँदैछ भने चाहिँ के गर्ने त? स्वीकारेर बस्ने के गर्ने?
अब त्यो अर्को कानुनलाई विकल्प छैन कि त हामी सडकमै जानु पर्यो।
त्यसको विकल्प छैन नि होइन? सबभन्दा राम्रो चाहिँ के यही हो अहिलेको स्थितिमा।
सबभन्दा राम्रो के अरे नमर्नु, बुढी मर्नुभन्दा काल के अरे नमर्नुभन्दा राम्रो बेस भने जस्तो के गरौँ भने बोल्दै जाउँ, जनताले गरौँ। भोलि यसको निदान जनताको निर्वाचन हो। मिसन 84लाई अब सूक्ष्म राम्रो मान्छे ल्याउँ।
हत्तेरी, निर्वाचनको कुरो त कता बिर्सिसक्छन् नि यो विषय होइन?
बुझ्दैन तपाईँ उठाइराख्नु न, तपाईँको काम के हो त?
निर्वाचन ल तपाईँहरू यो समस्या समाधान गर्ने, तपाईँहरू चाहिँ हरेक कुरामा मिलाउनेतिर लाग्ने होइन, तपाईँहरूको विषय।
तपाईँको काम के हो? अर्काले बिर्सेको कुरा, अर्काले नदेखेको कुरा। आज तपाईँले मलाई सर, तपाईँले मलाई के अर्काले भुक्नलाई बोलाएको हो कि विदेशमा बोलाएको भन्नुहोस् त?
ल अब यो भनेको
यदि मलाई यो तपाईँको कार्यक्रममा भुक्नलाई गाली गरेर बोलाएको भए त्यसको लागि म आएको होइन। मैले तपाईँको कुरालाई सैद्धान्तिक कानुन रूपमा व्याख्या गरेर कुनै पनि इस्युको दुईवटा पक्ष हो।
तपाईँलाई चाहिँ के लाग्छ गिरीबन्धु टी स्टेटको यो जग्गा घोटाला प्रकरणमा के हुनुपर्छ अहिले चाहिँ?
यसको जोडिएको कुरा के छ भने हदबन्दीको कुरालाई सट्टापट्टा गर्नु ठिक हो कि होइन भन्ने नि इस्यु।
गलत नियतले सट्टापट्टा भएको छ यहाँ, उहाँ भनिसक्नुभयो सुखदेवजीले।
गलत नियत भने कसरी छुट्याउनु भने के हो गलत नियत भनेको मैले बुझेँ।
कानुनले देख्दैन गलत चाहिँ, गलत र सही कानुनले देख्दैन।
ल भन्नुहोस् न, सुन्नुहोस्, त्यहाँ यदि ल होइन न, मलाई बोल्न दिनु न। टी स्टेट उसले के भन्यो भने, भला मैले उसको समर्थन आएको होइन, टी स्टेट मेरो यो चाहिँ झापाको जग्गा एकदमै भ्यालुएबल छ, यहाँको म चाहिँ भोलि चाहिँ रोजगारी सिर्जना ठुलो उद्योग सञ्चालन गर्छु, यो जग्गाको 30 बिघा हदबन्दीलाई ननाग्ने गरेर हदबन्दीलाई नघट्ने गरेर त्यसलाई रिप्लेस गर्न देऊ भन्यो भने यसले एउटा के सरकारको नियमअनुसार हदबन्दी चाहिँ कायम रह्यो। प्रश्न के भने त्यो व्यक्तिलाई फाइदा हुने भयो, किनभने उसले करोडौँ काम गर्यो, सरकारकै पैसा थियो भने त्यो गर्नलाई त्यो सट्टापट्टा गर्न यदि नोक्सान हुने गएको भए चाहिँ सट्टापट्टा गरे पनि ठिक हुन्छ होला भन्नु खोज्या हो।
हो, होइन होइन, त्यसो भन्न खोजे होइन।
के अर्को सट्टापट्टै गर्न नदिउँ, होइन उद्देश्य उही हो।
कुन कुन उद्देश्यले, कुन उद्देश्य परिपूर्ति हुनु पर्यो?
ए सर, झापामा हुने ची उता त्यो जति जग्गा छ त्योभन्दा राम्रो जग्गा अर्को पाइन्छ त्यहाँ उतापट्टि लाग्ने पर्ने चिन टी नै हो। टी गरेर पनि त्यो क्यान्सल गरिदिने, उसले टी गर्छु भने पनि तपाईँ दिनु नदिने, सिम्पल कुरा हो नि त।
ल ल ल ठिक छ, ल कार्यक्रमको अन्त्यमा छौँ। ल त्यसो हो भने यो प्रकरणमा के हुँदा चाहिँ सही हुन्छ, कानुन नमिचिने हुन्छ, कानुनलाई आफू अनुकूल तोडमोड गरेर भए पनि साफ साफ बनाइँदैछ, यसलाई राजनीतिक दाउपेचको विषय बनाइँदैछ, अर्को प्रकरणसँग सट्टापट्टा गर्दैछन् नेताहरू, म गिरीबन्धु उठाइदिन्न त सहकारी नउठा, म गिरीबन्दी उठाउँदिनँ त टिकापुर नउठा, यही त हो, यति त हो कुरो त होइन र, यही हुनेवाला छ। भएन भने कानुन संशोधन भएर पनि गरिन्छ। अनि तपाईँ हामी भनेको फड्के किनाराको साक्षी,
अब यसमा यही हो, भूमि ऐन 2021 आकर्षित गरौँ, कानुनको मान्यता मानौँ, अहिले सर्वोच्चले गरे कुरालाई सबैले पालना गरौँ, त्योभन्दा बाहिर गएर कसैले पनि काम कारवाही नगरौँ, पुग्यो, त्यति भए पुग्यो।
अनि त्यो समस्या संशोधन समस्या के आयो भने सुशीलजीले अघिदेखि भनिराख्नुहुन्छ, उनी जे जति भए पनि मिलेर संशोधन हुँदैछ, संशोधन भएपछि कानुन बन्यो, पेस भइसक्यो सर, अब पास भइसक्यो भने के गर्ने भन्ने मात्रै कुरा के भयो
विधेयक नयाँ बन्द आउँदैछ, कानुन नयाँ आउँदैछ, संशोधन हुँदैछ विधेयक मार्फत। ल पास भयो भने के गर्ने
ऊ काठमाडौँमा चाहिँ नि गुठीको जग्गामा जुन काठमाडौँ उपत्यकावासीले गरेको थियो नि, सरकारै त्यतिखेर हलमा बनाएको थियो नि, होइन?
होइन। पास गर्ने नीति पास गर्न खोज्दा खोज्दै गरेको, पास भइसक्यो, पास गर्न खोज्दै जनता सडकमा आए, रोकिदिए।
हो, त्यो स्थितिले मुलुकका मान्छे नै उठ्ला।
अब त्यो स्थिति त विधेयक पास नगरे भने जनताको सडकमा आउनु पर्ने हो।
अब जनतै भरोसा हो, के गर्ने त अब?
भने त्यसै गरी जनता आए सडकमा र विधेयक पास भएन भन्ने
हो,
भएन भने गयो।
मात्रै हो, नत्र कानुन आफू अनुकूल परिमार्जन गरेर भए पनि गिरीबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरण साफ साफ हुँदैछ, यही बुझौँ होइन त।
हजुर।
ल त्यसो नहोस् हाम्रो शुभेच्छा, कानुन अनुसार मुलुक चल्नुपर्छ। ठुलोलाई चाहिँ हेरेर अथवा ठुलालाई चेन सानालाई ऐन भन्ने खालको कुरो व्यवहार त यसमा पनि पुष्टि नहोस् पुनः एकपटक मुलुकमा। त्यसका निमित्त यहाँहरूले आफ्नो ठाउँबाट गरिरहेको पहलमा अझै बढी होस् शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ गिरीबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरणको भित्री कुरा के हो भन्ने सम्बन्धमा पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्री र वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डितसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।